म छेउतिरबाट जान्छु। मेयर साहब आउँदै हुनुहुन्छ, मेयर साहब आएपछि हामी उहाँलाई बिचमा जोड्नेछौँ। अहिले मन्त्रीज्यूको समय व्यस्तताका कारणले गर्दा कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। छेउतिरबाट अध्यक्षता ग्रहण गर्दै हुनुहुन्छ डाक्टर महेन्द्र कुमार मल्लज्यूले। यो सत्रको अध्यक्षता ग्रहण उहाँले गर्दै हुनुहुन्छ। त्यसै गरी डाक्टर साहबभन्दा यतापट्टि चाहिँ गुराँस गाउँपालिकाका अध्यक्ष टोपबहादुर विशीज्यू हुनुहुन्छ, यहाँलाई पनि म हार्दिक सम्मान व्यक्त गर्छु। त्यसभन्दा यतापट्टि पर्यटन मन्त्री कर्णाली प्रदेशका सुरेश अधिकारीज्यू हुनुहुन्छ, यहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्योभन्दा यतापट्टि पूर्व अध्यक्ष नेपाल उद्योग वाणिज्य महासङ्घका भवानी राणाजी हुनुहुन्छ, यहाँलाई म स्वागत गर्छु। र मेरो छेउमा हुनुहुन्छ कर्णाली प्रदेशको उद्योग वाणिज्य सङ्घका अध्यक्ष पदमबहादुर साईज्यू। अब केही बेरमा मेयर साहब आउनुहुन्छ, उहाँलाई हामी पछि जोड्नेछौँ, संवाद आरम्भ गर्दैछौँ। म सुरुवातमा छलफल सुरु गरौँ। म सुरुवातमा मन्त्रीज्यूको समय व्यस्तताका कारणले गर्दा म मन्त्रीज्यूबाटै विषय प्रवेश गर्न चाहन्छु। केही समय अगाडि म नेपाल टेलिभिजनमा समाचार कार्यक्रम प्रस्तोताको रूपमा कार्यरत छु। उहाँको सल्यान जिल्लामा म पुगेका थिएँ। हामी अहिले घुमौँ कर्णाली हेरौँ कर्णाली भनेका छौँ। कर्णाली हेर्न पुगेको हो म सल्यानमा पनि, त्यहाँ छत्रेश्वरीमा प्रत्यक्ष प्रसारण गरिरहेका थियौँ हामीले। त्यो बेलामा उहाँसँग उहाँकै गृह जिल्लामा भेट भयो। अब विषय प्रवेश गरौँ। घुमौँ कर्णाली हेरौँ कर्णाली भनेर हामीले आह्वान गरिरहेका छौँ। हाम्रा स्ट्रक्चर जुन छन् ती पूर्वाधारका कुराहरू, त्यसले यो हाम्रो नारालाई कतिको अवरोध पारेको जस्तो यहाँलाई लाग्छ, त्यहाँबाट विषय प्रवेश गरौँ भन्ने लाग्छ। ठिक हो? ल ताली बजाउनुहोस्। मेरो पहिलो प्रश्न।
धन्यवाद। यहाँले उठाएको कुरा एकदम सान्दर्भिक छ। सुन्नुभएको छ मलाई? यहाँले उठाएको कुरो एकदम सान्दर्भिक छ। हाम्रा पूर्वाधारहरू पर्याप्त मात्रामा छैनन्। हामीले बनाएका बाटाहरू घुम्न जाउँ कर्णाली भन्ने लायकका बाटाहरू छैनन् भन्ने कुरा जुन छ त्यो हिजोका दिनसम्म केही थियो, त्यो सत्यता हिजोका दिनसम्म थियो। आज आउँदै गर्दा कर्णालीमा रहेका हाम्रा पर्यटकीय क्षेत्रहरू, घुम्न जाने ठाउँहरू जो जति छन् तिनमा चाहिँ सजिलरी सर्लक्क तरिकाले हामीले सोचेअनुसारको बाटा पूर्वाधार नबने पनि हिँड्न पर्ने कहीँ पनि छैन। कर्णाली प्रदेश सरकार होस्, सङ्घीय सरकार होस्, यसले लगानी गरेका कुराहरूले कर्णालीमा मुगु, जुम्ला, रारा हामी सुर्खेतबाट एकै दिनमा पुग्न सक्ने हैसियतको हाम्रो बाटो बनेको छ। त्यो बाटो अझ भनेअनुसारको नभए तापनि हामी जान सक्ने खालको, गन्तव्यमा पुग्ने खालको बाटो बनेको छ। कर्णाली प्रदेशले, सङ्घीय सरकारले अझ राम्रो तरिकाको बाटो, अझ बढी बजेट विनियोजन गरेर हाम्रा पूर्वाधारहरू निर्माण गर्नेतर्फ सरकार लागेको छ। दुवै तिनवटै सरकार लागि परेको कुरा निवेदन गर्न चाहन्छु।
मन्त्रीज्यू, मैले मेरो प्रश्नको आशय चाहिँ हामी स्ट्रक्चर भनेर भौतिक पूर्वाधारलाई मात्र देख्यौँ भन्ने अघिल्लो सत्रमा पनि त्यो कुरा निस्केको छ। हामीले हाम्रो चेतना स्तरबाट पनि ती पर्यटन प्रवर्धनका लागि ती हाम्रो चेतनाका संरचनाहरू विकास गर्नुपर्ने हो कि पोजिटिभ भाइब्स भनेर हामी अघि धेरै छलफल गऱ्यौँ, करिब 1 घन्टा जति। ट्रेकिङ गरेर पनि पर्यटनका गन्तव्यहरूको राम्रो प्रचार भएका धेरै विश्वका उदाहरणहरू छन् जहाँ हिँडेरै जानुपर्छ, हिँड्नै पर्ने हुन्छ त्यो गन्तव्यमा पुग्नका लागि। तर हामीलाई चाहिँ अवरोध भौतिक पूर्वाधारले पुर्याइराखेका छ भनेर बार बार भनिराखेका छौँ। यो भाष्य परिवर्तन गर्नका लागि प्रदेश सरकारले के गर्नुपर्छ होला?
एकदम निश्चित रूपमा हामी यहाँबाट रारा जाने ठाउँसम्मका बाटाहरू गन्तव्यमा गयौँ भने हाम्रा आउने पर्यटकहरू, हाम्रा आउने पाहुनाहरूलाई बस्ने, उहाँहरूलाई गर्ने व्यवहार, उहाँहरूको बोली भाषा, उहाँहरूलाई फेरि आकर्षण गर्ने तरिकाको हामीले त्यो भाष्य त्यो क्रिएट गर्न सकेका छैनौँ। त्यसमा प्रदेश सरकार लागि परेको छ। अहिले हामीले गर्ने पाहुनालाई गर्ने सम्मान, पाहुनालाई गर्ने आदर सत्कार, हामीले पाहुनालाई बसाल्न सक्ने होटेलहरूको लागि हामीले के गर्न सक्छौँ भनेर प्रदेश सरकार लागेको छ। त्यसतर्फ हामी अगाडि बढेका कुरा यहाँ निवेदन गर्न चाहन्छु। यति भन्दै गर्दा हाम्रा भाषाहरूलाई चेन्ज गर्ने भन्ने होइन, तिनै भाषालाई राम्रो तरिकाले हामीले प्रयोग गर्न सक्यौँ, बुझाउन सक्यौँ भने अझ बढी हाम्रो विकास हुने कुरामा हामी प्रदेश सरकार लागि परेको कुरा निवेदन गर्न चाहन्छु।
मन्त्रीज्यूको व्यस्तताको कारणले गर्दा म अलि बढी केन्द्रित उहाँमाथि नै छु है, अहिले पछि चाहिँ यता आउँछु। तर सँगसँगै मैले सोधिरहेको प्रश्न यहाँको निजी क्षेत्रले भोगिरहेको एउटा समस्या पनि हो। भौतिक पूर्वाधार विकास भएन भन्छौँ, तर हाम्रा नीतिगत संरचना, नीतिगत प्रावधानका कारणले गर्दा निर्माण गर्न नपाइराखेको भनेर पनि निजी क्षेत्रका व्यवसायीहरूको गुनासो छ। यो गुनासो साँच्चीकै सत्य छ? के देखिन्छ कर्णाली प्रदेशको यो लगानीको वातावरणको अवस्था हेर्ने हो भने हामी जहाँ घुम्ने गन्तव्यका रूपमा विकास गर्दैछौँ, यसका चुनौतीहरू चाहिँ के देखिन्छ? म उद्योग वाणिज्य महासङ्घ कर्णाली प्रदेशका अध्यक्षज्यूबाट यसको कुरा लिएँ भने मन्त्रीज्यूलाई अलि सजिलो होला।
धन्यवाद। सर्वप्रथम यो कार्यक्रममा मलाई आमन्त्रण गर्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरेर कर्णालीका पर्यटन क्षेत्रमा पर्यटन प्रवर्धन गर्नका लागि जुन किसिमको भौतिक पूर्वाधारको रूपमा नेपाल सरकार तिनै तहका सरकारले भौतिक पूर्वाधार निर्माण गर्नुपर्थ्यो, त्यो हुन सकिराखेको अवस्था छैन भने अर्को कुरा के हो भने पर्यटन प्रवर्धन गर्नका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा जुन प्रचारात्मक काम गर्नुपर्थ्यो त्योमा पनि हाम्रो नजर अथवा हाम्रो जे जति काम गर्नुपर्थ्यो त्यो चाहिँ हुन सकिराखेको अवस्था चाहिँ छैन। र त्यसको साथसाथ पर्यटनमा अर्को प्रभाव पार्ने भनेको हाम्रो यहाँको हस्पिटालिटी जुन छ त्यो हाम्रो पर्याप्त छैन। त्यसका लागि हामीले गर्नुपर्ने धेरै कामहरू छ, जसको कारणले हस्पिटालिटी सेक्टरको सुधार गर्नुपर्ने अवस्था छ। त्यसको लागि त यहाँ सहभागी भएका साना साना भाइ बहिनीहरूदेखि लिएर आम व्यवसायीहरू पनि आगामी दिनमा यो पर्यटन क्षेत्रको सम्भावनालाई अगाडि बढाएर यहीँ रोजगारी सिर्जना हुन सक्छ र यहीँ हामीले रोजगारी सिर्जना सँगसँगै अर्थतन्त्रलाई पनि तिनै तहको सरकारलाई अर्थतन्त्रमा पनि टेवा पुर्याउन सकिन्छ भन्ने मनसायका साथ सरकारले सबैभन्दा बढी आजको दिनमा भौतिक पूर्वाधारमा जोड दिन पर्ने अवस्था छ। त्यो कुरामा हामी विगतदेखि अहिलेसम्म चुकेका छौँ र सरकारले त्यसमा चाहिँ यो पर्यटकीय ठाउँहरूको बारेमा अझै कर्णाली प्रदेश सरकारले त खास गरेर पर्यटन गुरु योजना पनि निर्माण गरिसकेको धेरै वर्ष भइसकेको छ। त्यो गुरु योजनालाई मात्रै आत्मसात गरेर अझ अगाडि बढ्ने हो भने पनि हामीसँग काम गर्न सकिने अवस्था छ र त्यसका लागि इच्छा शक्ति चाहिँ पहिलो कुरा हो। त्यसैले म आग्रह र निवेदन गर्न चाहन्छु, तिनै तहका सरकारले एकीकृत रूपमा र त्यसको साथसाथ निजी क्षेत्रसहित मिलेर अगाडि बढ्न पर्ने तत्तत् अनुसारका हाम्रा आफ्ना जिम्मेवारीहरू, आफ्ना कामहरू जे जे छन् तिनीहरू चाहिँ अगाडि बढाउन पर्ने अवस्था छ। त्यसमा चाहिँ हामी अहिलेसम्म चुकेको अवस्था चाहिँ छ।
धन्यवाद अध्यक्षज्यूलाई। उहाँसँगै उहाँकै भनाइमा दुई लाइन मैले पनि थपेर फेरि मन्त्रीज्यूलाई अलि फुर्सद होला छिटो भनेर। अब पर्यटन भनेको एउटा रारामा फोटो खिच्ने मात्रै बुझाइ जुन छ यसलाई परिवर्तन गर्नुपर्नेछ। बुलबुलेमा ऱ्याफ्टिङ गर्नेलाई मात्र अलि यो आवाज मेरो सुन्नु भएको छ तपाईँले भने तपाईँको आवाज चाहिँ मैले बढी सुने क्या, तपाईँको आवाज मैले सुनेन भने मेरो आवाज तपाईँले मजाले सुन्नुहुन्छ। त्यसैले कृपया शान्त भएर बसिदिनका लागि अनुरोध गर्छु। एकातिर साउन्ड सिस्टमले त्यति राम्रो साथ दिइराखेको अवस्था छैन, त्यसकारणले तपाईँहरू अलि शान्त बसिदिनु भयो भने यो गम्भीर छलफल भइरहेको छ है। यो अनुरोध हो। विद्यार्थी भाइ बहिनीहरू झन् बढी अनुशासित हुन्छन् भन्ने छ, त्यो माथि पनि उषाका भाइ बहिनीहरू हुनुहुन्छ, कोही कोही अर्को स्कुलका हुनुहुन्छ, तपाईँहरू राम्रोसँग अनुशासित भएर बसिदिनु भयो भने हामीलाई सजिलो हुन्छ है। अब विषय प्रवेश गरौँ। पर्यटन भनेर हामी फोटो खिचेर फेसबुकमा हाल्ने अथवा अहिले त टिकटकका अथवा फेसबुकका रिलहरू बनाउने गर्छौँ, त्यो एउटा पाटो भयो, त्यसले पनि प्रवर्धनमा सहयोग त पुग्ला नै, तर हामी संरचनागत कुरा पनि उहाँले जोड दिनुभयो र सँगै अहिले 10औं राष्ट्रिय खेलकुद हामी सञ्चालन गर्दैछौँ। खेल पर्यटक भित्राउने एउटा सुवर्ण अवसर कर्णालीका लागि यो समय पनि हो। अघि अध्यक्षज्यूले भन्नुभयो कि हामी अझै हस्पिटालिटी सेक्टरमा अझै पछाडि छौँ, त्यहाँ केही गर्नुपर्ने छ भन्ने छ। अब सम्मुखमा आयो, आजै मात्र खेलकुदको प्रतियोगिता सञ्चालनका लागि सचिवालय उद्घाटन गर्न यहाँबाट मुख्यमन्त्रीज्यू उठेर जानुभएको छ। अब यो सबै कुरालाई जोडेर हेर्ने हो भने त हामी त धेरै पछाडि रहेछौँ, जति पोजिटिभ कुरा गरे पनि धरातलले त त्यस्तो देखाउँदो रहेनछ त भन्ने कुरा आयो मन्त्रीज्यू।
एकदम निश्चित हो।
अहिले यो खेलकुद हुँदैछ, यही कुरा सुरुमा उठाएँ मैले। हाम्रा खेलाडी मात्रै 6000 खेलाडी यहाँ आउने रहेछन्, 2000 अरू तिनीसित इम्पायर सहयोगी के भनेर 8000 हुने रहेछ। 8000 बाहिरबाट आउँदाखेरि हामीले सुर्खेतमा त्यो बस्ने होटल एकैचोटि हामीले पर्याप्त मात्रामा उपलब्ध गराउन नसक्ने रहेछौँ। त्यो भावनाले यो खेल पनि उद्घाटन हुनुभन्दा सुरु गर्ने अगाडि सुरु एक दुईवटा खेल सक्ने अवस्थाको त्यस्तो खालको प्लान बनाएको छ। निश्चित रूपमा हामीसित भनेअनुसारका होटलहरू छैनन्। त्यो बेलामा यस्ता कार्यक्रमहरू अब जसरी यहाँ आज हामीले यो महोत्सवको यो सुरुवात गऱ्यौँ, भोलि कुनै अर्को मन्त्रालयले गर्ला, त्यो पिरियडमा कुनै पनि कार्यक्रम नराख्ने, खालि त्यो राष्ट्रिय त्यो खेलकुदलाई मात्रै मध्यनजर गर्ने भन्ने कुरा भएको छ। हामी त्यति कमजोर अवस्थामा रहेछौँ यो कुरामा। यो त स्वीकार्नु पर्यो नि। हामी गरिब छैनौँ, कर्णाली गरिब छैन, अभाव छैन भन्ने होइन। हामीलाई नभएको कुरा स्वीकार्नु पर्यो, त्यसमा गोल हान्न सक्नु पर्यो। हाम्रा होटलहरू पर्याप्त मात्रामा रहेनछन्। वीरेन्द्रनगर सुर्खेतमा एकैचोटि 10,000 मान्छे ल्याएर कुनै कार्यक्रम गरौँ भन्दाखेरि हामीले उनीहरूलाई बसाल्न सक्ने वातावरण रहेनछ। हामीले अब त्यसतर्फ पनि विकास गर्नुपर्ने छ। त्यो निश्चित रूपमा आगामी दिनमा अब आउने बजेटमा प्रदेश सरकारले निश्चित रूपमा केही सुधार चाहिँ ल्याउँछ भन्ने कुरा म यहाँका बिचमा राख्न चाहन्छु। भौतिक पूर्वाधार निर्माण गर्न सकेको छैन भन्ने चाहिँ सकेको छैन भन्दा हामीले गरिराखेका छौँ। अब यसलाई कसरी हुन्छ, यसलाई तीव्रता रूपमा अरू चाहिँ हिँड्नु भएको छ भने हामी चाहिँ दौड्न पर्ने प्रदेशका मान्छे हौँ, हामी दौड्न पर्ने छ, त्यसतर्फ हामी लाग्छौँ। प्रचार प्रसार पर्यटनका क्षेत्रहरू प्रचार प्रसार भएका छैनन् भन्ने कुरो छ। क्रमैसित आज यहाँहरूले जुन यो कार्यक्रम राख्नुभयो यो पनि प्रचार प्रसारको माध्यम हो। हाम्रो रारा घुम्न जानुहुन्छ, दैलेखमा हाम्रा तीर्थस्थलहरू छन्, घुम्न जानुहुन्छ, उहाँहरूले फोटो खिचाएर फेसबुकमा हाल्नु भएको छ, त्यो पनि प्रचार प्रसारकै माध्यम हो। तर अब कर्णाली प्रदेश सरकारले यहाँहरूलाई म निश्चित के गराउन चाहन्छु भने अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री सहमहामन्त्रीले पनि भन्नुभयो, निश्चित धेरै गर्नु पर्दैन, 1 करोड रुपियाँ मात्रै छुट्याउनुहोस्, तर त्यो आफ्ना आफन्तलाई नदिनुहोस्, त्यति भए मात्रै पनि पुग्छ भनेर कुरो राख्नु भएको छ। उहाँ त यहाँ हुनुहुन्न, उहाँले यो कुरा निश्चित रूपमा सुन्नुहुनेछ, सुन्न पनि पर्छ। आफ्ना आफन्तलाई दिनको लागि यो कर्णाली प्रदेश सरकार लाग्दैन। उहाँले भनेको कुरा पर्यटनलाई 1 करोड मात्रै छुट्याउनुहोस् भन्नुभएको छ, 1 करोडले पुग्दैन, अझ बढी बजेट छुट्टिन्छ। त्यो निश्चित यो हामी यही चलचित्र महोत्सव यहाँ मनाइरहँदाखेरि कर्णालीमै चलचित्र निर्माणको लागि सुरु होस् न, यहाँबाट यो आउँदो वर्ष यो वर्षमै एउटा महोत्सव सुरु गरौँ, के अरे चलचित्र निर्माण गर्नको लागि सुरु गरौँ। अर्को वर्षमा 2-3 वटा कर्णालीलाई चिन्ने, कर्णालीको वेशभूषा चिन्ने, कर्णालीको रैथाने जुन चिजवस्तुहरू छन् तिनी चिन्ने र तिनलाई फिल्म मार्फत देश विदेशमा प्रचार गर्नतर्फ यहाँहरू लागौँ। बजेटको अभाव हुन नदिने कुरा एउटा विभागीय मन्त्री भएको नाताले म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कर्णालीमा केही भएको छैन भन्ने होइन। रारामा 5 तारे होटल निर्माण हुन गइरहेको छ। सुर्खेतमा अहिले ठुलो एउटा उद्योग सञ्चालन हुन आइराखेको छ। कर्णालीमा केही नभएको भनेर यो भाष्य यो सिर्जना गर्नेतर्फ कोही पनि नलागौँ। कर्णालीमा भइरहेको छ, कर्णाली धनी बन्दैछ, कर्णालीमा सबै चिज छ, कर्णालीमा नभएको चिज केही पनि छैन, हेर्न जाउँ कर्णालीमा भन्ने भाष्य सिर्जना गरेर कर्णालीलाई प्रचार प्रसार गर्नेतर्फ यहाँहरू लागि पर्दिनको लागि अनुरोध गर्न चाहन्छु। र म एउटा विभागीय मन्त्रीको नाताले पर्यटन क्षेत्र, चलचित्र क्षेत्रलाई अगाडि बढाउनको लागि निश्चित रूपमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद मन्त्रीज्यूलाई। अब एउटा प्रश्न चाहिँ उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्षज्यूका तर्फबाट केही प्रश्न छ भने उहाँलाई, अब उहाँ व्यस्तताका कारणले जाँदै हुनुहुन्छ, त्यसकारण भवानी राणाज्यूलाई उहाँका प्रति अर्थात् प्रदेश सरकारका प्रति यस्ता नीति बनाउने सन्दर्भमा तपाईँहरूका सुझावहरू केही छन् भने उहाँ निस्किन लाग्नु भएको कारणले गर्दा एउटा सानो सुझाव चाहिँ तपाईँबाट लिइहालौँ।
धन्यवाद। धन्यवाद। अलिकति आवाजलाई कम गरौँ है, मेरो त त्यसै पनि आवाज सानो छ, अब झन् यो हल्लाले गर्दाखेरि अलिकति सुनिएन।
र मलाई लाग्छ आज चाहिँ जुन मैले देखिरहेको छु एकदम यङ क्राउडहरू, अहिलेको एकदमै नयाँ जेनेरेसनहरू, विद्यार्थीहरू, के तपाईँहरूले एकदम सुन्नुपर्ने कुराहरू हो यो, किनभने आज यो कर्णाली प्रदेश बनाउनमा तपाईँहरूकै हातमा छ। तपाईँहरू कर्णाली प्रदेशको भविष्य हो भन्छु म। र जुन अहिले भर्खर हाम्रो पर्यटन मन्त्रीज्यूले कुरा राख्नुभयो, कर्णालीमा केही नभएको होइन, केही भएको छ भन्ने अवश्य नै भएको छ। जब यो सङ्घीयतामा राष्ट्र गयो त्यो बेलामा 7वटा प्रदेशहरू बनेको थियो र कुन प्रदेश चाहिँ सबभन्दा धनी छ भन्ने कुराहरू आयो र मैले सुन्दाखेरि कतिले चाहिँ होइन कर्णाली सबभन्दा गरिब हो भन्थ्यो, तर मैले के भने भने सबभन्दा धनी प्रदेश भनेको कर्णाली प्रदेश हो, किनभने नेपालमा चाहिने जलविद्युत जुन ऊर्जा छ त्यो ऊर्जा पनि यो ठाउँमा ठुलो रूपमा छ। अर्को भनेको जडीबुटी, जडीबुटी जुन चाहिँ संसारमा नपाउने रेयर जडीबुटी छ त्यो पनि कर्णालीमा छ। र त्यस्तै गरेर पर्यटन जुन चाहिँ नेपालको भविष्य छ, पर्यटन, जलविद्युत र जडीबुटी र कृषि, त्यो सबै कर्णाली क्षेत्रमा छ। त्यसका लागि मलाई लाग्छ यो कर्णाली प्रदेशका अब अहिले त स्थानीय सरकार छ, प्रदेश सरकार छ, उहाँहरूले चाहिँ थुप्रो काम गर्दै हुनुहुन्छ, तर अहिले पनि म के भन्छु भने अझ हामीले चाहिँ गर्न बाँकी जस्तो लाग्छ। र मन्त्रीज्यूले भनिसक्नुभयो, माननीय मन्त्रीज्यूले बजेट पनि हाल्छु, 1 करोडले पुग्दैन भनेर। हो मन्त्रीज्यू, 1 करोडले पुग्छ भन्ने मलाई पनि लागेको छैन। अझ पनि हामी इन्फ्रास्ट्रक्चरमा चाहिँ अझ लगानी गर्नुपर्ने देखेका छौँ। रारा भनेर जाउँ, घुमौँ रारा, हेरौँ रारा भन्ने छ र धेरै एडभर्टिजमेन्ट भइसकेको छ, तर त्यो ठाउँमा पुगेर त्यहाँ बस्नको लागि, बाटोघाटोको लागि, बिस्तारै घुम्दै जानको लागि अझ पनि मलाई लाग्छ निजी क्षेत्रको तर्फबाट त काम भइरहेको छ र सरकारको तर्फबाट पनि इन्फ्रास्ट्रक्चरमा ध्यान दिनुपर्ने जस्तो मैले बुझेको छु। र त्यसमा चाहिँ मलाई लाग्छ अहिले मन्त्रीज्यूले भन्नुभएको जस्तै अब आउने बजेटमा चाहिँ उहाँहरूले अझ यो पर्यटन विकास, जलविद्युत विकास र यो जडीबुटीको लागि पनि केही रकमहरू छुट्याइदिनुहुन्छ भन्नुभएको छ। त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र अवश्य नै हाम्रो उद्योग वाणिज्य महासङ्घको यो हाम्रो यो कर्णाली प्रदेशको अध्यक्षज्यू पनि सँगै हुनुहुन्छ। यहाँको कोअर्डिनेसनमा भयो भने देश बन्ने भनेकै निजी क्षेत्र र सरकार मिलेर हो र कोअर्डिनेसन गरेर गयो भने सरकारले के गर्ने, निजी क्षेत्रले के गर्ने भन्ने कुराहरू पनि राख्न सकिन्छ। र अहिले चाहिँ अब यो कर्णाली फिल्म फेस्टिभल भनेर चाहिँ हाम्रो चक्र भाइ जुन अहिले यो उसको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ यो संस्थाको, र हामीले विदेशबाट भनेर टाढा नजाउँ, हामी भारतबाट एउटा दुईवटा डाइरेक्टरहरू लिएर आउन कोसिस गरिरहेछौँ, एउटा दुईवटा एक्टर लिएर आउन कोसिस गरिरहेछौँ, जसलाई लगेर हामी रारामा राख्छौँ र रारामा राम्रो व्यवस्था गरेर उहाँलाई राखेर चाहिँ त्यो ठाउँ पनि एउटा चाहिँ फिल्म सुटिङ डेस्टिनेसन हो भनेर चिनाउन खोजिरहेको छौँ। र त्यसको लागि मलाई लाग्छ तपाईँहरूबाट एकदमै सहयोगको हामीले आशा पनि गरेको छौँ, किनभने नेपाली मात्र होइन विदेशीलाई पनि ल्याएको भएकोले अझ हाम्रो आतिथ्य चाहिँ अझ राम्रो हुनुपर्छ होला। त्यसमा चाहिँ निजी क्षेत्रको तर्फबाट उहाँहरूले गर्नुहुन्छ र सरकारको क्षेत्रबाट म यहाँहरूलाई खास गरी चाहिँ स्थानीय सरकार र प्रदेश सरकारबाट चाहिँ एकदमै, र खास गरी पर्यटन मन्त्रीज्यूको त त्यही लाइन भएकोले चाहिँ यहाँबाट चाहिँ अझ यसमा चाहिँ सहयोग होस् भन्ने पनि चाहन्छु। र त्यो सँगसँगै चाहिँ हामीले एउटा कार र्याली ल्याउने हो कि भारतका केही यङ स्टर्सहरूलाई लिएर आएर चाहिँ बिस्तारै नेपालगञ्ज, त्यसपछि सुर्खेत, त्यसपछि दैलेख, दैलेखपछि गएर चाहिँ हामीले कालीकोट र त्यसरी जुम्लासम्म पनि उनीहरूलाई चाहिँ एउटा स्वागत गरेर कार र्याली लग्न पायो भने त्यो ठाउँको चाहिँ सौन्दर्य हेर्दै हेर्दै पनि जान्छ, त्यो पनि एउटा विकास हुन्छ। र त्यसको लागि चाहिँ हाम्रो अपेक्षा भनेको यहाँहरू सबैले चाहिँ त्यसमा चाहिँ एकदमै सहयोग गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। र फेरि एकचोटि म चाहिँ हामी कहाँ यहाँ बसेको भविष्यका कर्णधारहरू हुनुहुन्छ, उहाँहरूकै हातमा छ यो कर्णाली बनाउने पनि। त्यस कारणले चाहिँ हामी सबै मिलेर चाहिँ यसको विकास गरौँ र कर्णाली क्षेत्र सबभन्दा धनी क्षेत्र हो 7वटा क्षेत्रमा प्रदेशमा भन्छु म। र तर यहाँको नेचुरल रिसोर्सेसहरूलाई, यहाँ भएका प्राकृतिक स्रोतहरूलाई चाहिँ हामी आर्थिक रूपमा चाहिँ परिणत गर्न सक्नु पर्यो। यहाँ भएका जडीबुटीलाई हामीले एक्सपोर्ट गर्न सक्नु पर्यो। र अघि भर्खर एउटा यो कर्णाली प्रदेश उद्योग वाणिज्य महासङ्घको कार्यक्रम थियो, त्यहाँ चाहिँ युके बेस्ड प्रोजेक्ट, ब्रिटिस प्रोजेक्टको चाहिँ आएर पनि त्यहाँ प्रस्तुति गर्नुभयो। जडीबुटी र पर्यटनलाई चाहिँ एउटा सहयोग गर्ने म्याचिङ फन्डको कुराहरू राख्नुभएको छ। जबकि अब युएसले चाहिँ फन्डहरू हटाइरहेको बेलामा ब्रिटिस गभर्मेन्ट आएर चाहिँ दिन खोजिरहेको छ भने चाहिँ यस्तोमा चाहिँ मलाई लाग्छ यहाँका निजी क्षेत्रसँग मिलेर चाहिँ इभन सरकारी क्षेत्रबाट चाहिँ सहयोग भयो भने चाहिँ जडीबुटी र पर्यटनमा चाहिँ हामीले एकदमै अगाडि बढ्न सक्छौँ। त्यसको लिड चाहिँ हाम्रो पदमजीले पनि लिनुभएको छ, उहाँसँग पनि कोअर्डिनेट गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यो घुमौँ कर्णाली, हेरौँ कर्णाली र कर्णालीको फेस्टिभललाई चाहिँ सफल बनाऊ भन्नको लागि म सबैजनासँग चाहिँ आग्रह र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद छ। अब म त्यहाँबाट यता सरेँ, तपाईँहरूको ठुलो भयो कि आवाज, तपाईँहरूको आवाज चाहिँ अलि सानो गराउनुहोस् तब अलि सुन्न सकिन्छ। यो अनुरोध मैले पटक पटक गरेँ तर तपाईँहरूले मान्नु भएन, बडा दुःखका साथ है। अब चाहिँ थोरै समय बढीमा आधा घन्टा तपाईँहरू चाहिँ शान्त बसिदिनु भयो भने हाम्रो सेसनलाई हामी आधा घन्टा एकदम छलफलमा केन्द्रित गराउँछौँ। हुन्छ? ओके। अब एकपटक सबैजनाले ताली बजाउनुहोस्, त्यसपछि चाहिँ हल्ला गर्न पाइँदैन है। ल धन्यवाद। अब तपाईँहरूले ताली बजाउन पनि पाइँदैन, हल्ला गर्न पनि पाइँदैन, हामी यतातिर केन्द्रित हुन्छौँ है त। अब अध्यक्षज्यूलाई धन्यवाद। अहिले फेरि म प्रश्नमा त तपाईँहरूसँग पनि आउँछु नै। चलचित्र पनि नयाँ घोषणा हुँदैछ है मन्त्रीज्यूले भने जस्तै, अहिले केही बेरमा त्यसको कुरा तपाईँहरूले थाहा पाइ नै हाल्नुहुन्छ। मैले अघि पनि भनेको थिएँ, त्यो बिचमा औपचारिक उद्घाटन समारोहकै बिचमा गर्ने कुरा थियो, तर पछि गरौँ भनेर त्यसलाई त्यतिखेर रोकियो। अब अध्यक्षज्यूको थोरै कुरा सुनेर बोलेर अनि जाने। ओके, हाउस सुरु भएको छ, त्यस कारणले गर्दा उहाँलाई हामी बिदा गर्छौँ। त्योभन्दा अगाडि हामीले दिएका सुझावहरू ग्रहण गरेको सन्दर्भलाई लिएर अहिले अध्यक्षज्यूले भन्नुभएका कुराहरूलाई पनि एडजस्ट हुने गरी थोरै कुराहरू बोलेर चाहिँ तपाईँलाई हामी बिदा गर्ने भयौँ।
धन्यवाद। यहाँ अहिले उठेका कुरा जुन उठिराखेका कुरा छन्, यिनी कुरा प्रदेश सरकारले आफ्नो नीति कार्यक्रम र बजेटमा लिपिबद्ध गरेर तपाईँहरूलाई महसुस हुने गरेर आउने कुरामा यहाँहरू ढुक्क भइदिन र म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
ल ताली बजाउनुहोस्, यो चाहिँ ताली बजाउनु पर्ने कुरा थियो, प्रतिबद्धता आएको छ।
अनि आजदेखि हामीले एउटा भाष्य, हामीले गर्ने गरेको भाष्य चेन्ज गर्नुपर्ने छ। कर्णाली गरिब होइन, कर्णाली धनी छ। कर्णाली अभाव होइन, कर्णालीमा सबै सम्पन्नता छ। कर्णाली पछाडि परेको होइन, कर्णालीलाई पछाडि पारेका हुन्, अब पर्दैन भन्ने कुरा सबैले आफ्नो भाष्यलाई चेन्ज गरेर र कर्णाली प्रदेश सरकारले यसलाई आफ्नो लिपिबद्ध गर्नेछ। हामीले बोल्ने भाषामा पनि यो गर्नुको लागि अनुरोध गर्छु।
हस् हस्, धन्यवाद।
म बिदा माग्छु। हस्त धन्यवाद।
जाँदा जाँदै एउटा फोटो सेसन, सानो एउटा फोटोको लागि त्यहीँनिर हाम्रो प्यानलिस्टहरू सबैजना उभिदिनका लागि अनुरोध गर्छु, एउटा फोटो। हस्, धन्यवाद। यो महत्त्वपूर्ण समय व्यस्तताका बिचमा पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो। मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँको मन्त्रालयको सहयोगका निम्ति पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यो कार्यक्रममा उहाँहरूले पनि हाम्रो सहकार्यको प्रस्तावलाई स्वीकार गरेर सहयोग गर्नुभएको थियो। अब फेरि छलफलमै जाउँ। हामी घुमौँ कर्णाली, हेरौँ कर्णाली भनिरहेका छौँ र अब निजी क्षेत्रका दुई प्रदेश र राष्ट्रिय स्तरमा निजी क्षेत्र मार्फत देशलाई टेवा पुर्याउनु हुने दुई विशिष्ट व्यक्तित्वहरू हाम्रो अगाडि हुनुहुन्छ भने स्थानीय सरकार गुराँस गाउँपालिका यो चलचित्रका माध्यमबाट हाम्रो क्षेत्रको प्रवर्धन सम्भव छ भनेर कन्भिन्स भएर यो कार्यक्रमलाई सफल पार्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू, तपाईँलाई यो घुमौँ कर्णाली हेरौँ कर्णाली हामी यो जुन संवादको श्रृङ्खला जुन सेसन नाम राखेर गरिराखेका छौँ, घुमौँ कर्णाली हेरौँ कर्णाली भनेका छौँ, गुराँसबाट तपाईँले दिने निमन्त्रणा के हेर्नका लागि, कहाँ घुम्नका लागि?
धन्यवाद। यहाँहरू सबैलाई मेरो यो गुराँस गाउँपालिकालाई सहभागी गराउनु भएकोमा हामी आभारी छौँ। तपाईँहरूमध्ये विद्यार्थी साथीहरू नै धेरै देखिरहेको छु। गुराँसै थाहा पाउनु भएको जतिले हात उठाउनुहोस् त। गुराँसै जानुभएकोले नजानु भएको, बाँकी नजानु भएको हो थाहै नपाएको भएपछि ल फेरि पनि
अब नजानु भएकोले मात्र हात उठाउनु त खै।
अब बिल्कुलै नगएकोले ठिक छ, ठिक छ। गुराँसे अब जान चाहनेले फेरि पनि दोहोऱ्याएर जान चाहनेले हात उठाउनुहोस् त। ल तपाईँहरू सबैलाई निमन्त्रणा छ। धन्यवाद, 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 धन्यवाद। ल मैले निमन्त्रणा गरेँ गुराँसे आउनलाई फेरि पनि। ल ठिक छ। पर्यटन टुरिज्म, तपाईँहरू धेरै जस्तो म्यानेजमेन्टको विद्यार्थीहरू हुनुहुन्छ भन्ने मैले बुझेँ। अघि प्रदीप खड्काले भन्नुभयो जस्तो म पनि म्यानेजमेन्टको विद्यार्थी हो, तर पर्यटन म्यानेजमेन्ट होटल म्यानेजमेन्टको म होइन। तर पनि आज मैले पर्यटन म्यानेजमेन्टको कुराकानी गर्छु। तपाईँहरू गुराँसे जानुभयो भन्दा भेटघाट गर्न जानुभयो कोहीलाई, यतिकै केही कामले जानुभयो भने त्यो पर्यटनसँग सम्भवतः जोडिँदैन, तर पर्यटनको लागि सम्भावित त्यो कदम चाहिँ पर्यटनको लागि सम्भावित स्टेप चाहिँ हुनसक्छ। हामीले तपाईँहरूलाई मैले गुराँसे फेरि आउन चाहनुहुन्छ भन्दा हामी तपाईँहरूलाई ल्याउन आकर्षित गर्न सक्छौँ कि सक्दैनौँ गुराँसेमा? तपाईँहरू गुराँसे गइसकेपछि तपाईँहरूलाई फेरि फेरि आउनको लागि प्रेरित गर्न सक्छौँ कि सक्दैनौँ? घुम्ने कुरा मात्रै टुर होला, तर टुरलाई घुम्ने कुरालाई पटक पटक संस्थागत ढङ्गले विकसित गरियो, आय आर्जनसँग जोड्न सकियो र त्यो टुर मार्फत पर्यटन मार्फत घुमघामलाई संस्थागत ढङ्गले हाम्रो व्यावसायिक जीवनसँग जोडियो भने त्यो टुरिज्म हुन्छ अथवा पर्यटन हुन्छ। कर्णालीमा अघि मन्त्रीज्यूलाई मैले यहाँ अनुरोध गरेँ, मेरो कुरा एक मिनट सुनेर जानुहोस् भन्ने अनुरोध गरेँ, तर स्थानीय तहको कुरा सुन्न उहाँलाई हतार पनि भयो होला, तर सुन्न 3 पटक उहाँले टाइम पाउँदा मैले एक पटक टाइम पाइनँ। मैले सुनाउन चाहन्थेँ मन्त्रीज्यूलाई, तर मन्त्रीज्यूलाई भन्दा तपाईँहरूलाई सुनाउँदा अझ बढी उपयोगी हुन्छ भन्ने लाएर मैले उहाँलाई जानुहोस् भनेर बिदा गरिदिएँ। जानै चाहेपछि हाम्रो त्यहाँ पर्यटन विकासको लागि उहाँ एउटा पोलिसी मेकर होला, तर प्र्याक्टिकल्ली हाम्रो लागि तपाईँहरू महत्त्वपूर्ण हुनुहुन्छ। तपाईँहरू गुराँसेमा पुग्नुभयो भने मन्त्रीज्यूले तपाईँहरूको कुरा अथवा हाम्रो गुराँसको कुरा नसुनिकन सुखै हुँदैन। त्यस कारणले गर्दा तपाईँहरूलाई महत्त्व दिएर मन्त्रीज्यूलाई हस् भनेर हामीले बिदा गरेको हो।
ओके।
तपाईँहरूको सरहरूले किताब पढाउनुहुन्छ, हामी जनप्रतिनिधिले जीवन पढाउँछौँ, जीवन बुझाउँछौँ। जीवन जगत के हो त्यो हामीबाट सिक्नुहोस्, किताबमा के लेखेको छ त्यो सरहरूबाट सिक्नुहोस्। सरहरूले पनि जीवन पढाउनु भयो भने अझै उत्कृष्ट भइहाल्यो र हामीले पनि किताबका केही कुरा बुझ्ने जनप्रतिनिधि रहेछौँ भने त्यो पनि उत्कृष्ट भयो। मैले कर्णाली घुमौँ कर्णाली भनेर भन्नुभयो, रारा गइसक्यो भने मान्छे बुलेटमा तपाईँहरू सर्र रारा पुग्नुहुन्छ, तर फर्किने बेला अब म कहिल्यै पनि रारा आउने छैन भन्दै त्यो भाइ बहिनीहरू फर्किएर फेरि नजाने कसम खाएर फर्कनुहुन्छ भने कसरी पर्यटनको विकास हुन्छ? एकजना रारा गएको मान्छेले बहुत राम्रो रहेछ तपाईँ पनि जानुहोस् है त भन्दैन, फेरि पनि म आउँछु भनेर भन्दैन भने हामी पर्यटन विकास गर्न कर्णालीमा सम्भव छैन।
अब अध्यक्षज्यूलाई जोडेर अझै सजिलो होला, हजुरलाई एउटा प्रश्नसँगै जोडौँ। अब तपाईँ चाहिँ स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, अब प्रतिनिधिमूलक कर्णालीका सबै स्थानीय तहको प्रतिनिधित्व गर्दै तपाईँलाई मैले अब सोध्ने प्रश्न भनेको त्यो वातावरण निर्माण गर्ने जिम्मेवारीमा त तपाईँहरू नै हो नि।
म त्यसैमा आउँदैछु। म तपाईँले सोधेको भन्दा धेरै सवाल पनि मैसँग छ, जवाब पनि मैसँग छ।
ओके।
धन्यवाद। मैले गुराँसेको डाँडाबाट त्यही कुरा हेरिराखेको छु। हामी जनप्रतिनिधिलाई अहिले म तपाईँहरूसँग सहभागी हुँदै गरेर त्यहाँ तपाईँले लाइभ गर्नुभएको छ भने किन त्यो गुराँस गाउँपालिकाको अध्यक्ष त्यहाँ शुभ होटलमा गएर बोल्न पर्यो? खुरुक्क लागेर बाटो बनाऊ, खुरुक्क लागेर पुल बनाऊ, खुरुक्क लागेर बत्ती अरू अरू कुराहरू गराउँ भनेर अरू भौतिक विकासका प्रश्नहरू मात्रै हामीलाई आउँछन्।
ओके।
अनि त्यो गुराँस गाउँपालिकाको विकास गर्नको लागि दुईटा हो नि त माध्यम। हामी कहाँ तपाईँहरूको यो सुर्खेतमा 40% तरकारी र उत्पादनहरू मेरो गाउँपालिकाबाट आउँछ। तपाईँहरूले खाने तरकारीहरू धेरै तुलनात्मक हिसाबले अर्ग्यानिक तरकारीहरू हाम्रो गाउँपालिकाबाट आउँछ र वर्षको 40 देखि 45 करोड र समग्र खुद्रा व्यवसाय गरेर 60 करोडको व्यवसाय मेरो गाउँपालिकाले सुर्खेतसँग जोडिएर गर्छ। यसो भनिरहँदाखेरि त्यहाँ के भन्नुहुन्छ भने सबैले बजार चाहियो, बजार चाहियो, सुर्खेतमा बजार चाहियो। यहाँ व्यावसायिक अब धरोहर नेपालकै उहाँहरू हुनुहुन्छ। अनि मैले के भन्छु भने बजार चाहियो भनेर यति यति उत्पादन गरेर सुर्खेत दौडिएर पोका बोकेर आउने भन्दा तपाईँहरूको घर खेतमै हामीलाई यो उत्पादन चाहियो भनेर यत्तिकै पर्यटकहरूको लस्कर लगाइदिने वातावरण मैले बनाएँ भने तपाईँहरूलाई बजारको त कमी नै हुँदैन। तपाईँहरूले बजार खोज्न सुर्खेत नेपालगञ्ज आउनु पर्दैन, हामी बजार यहीँ नै ल्याउने वातावरण मैले बनाउँछु भनेर मैले भनिरहेको छु। गुराँसेमा तपाईँहरू सयौँजना, धन्यवाद। अस्ति हिउँ पर्दा, परार साल हिउँ पर्दा तपाईँहरू दिनमा 10,000 देखि 15,000 माथि जानुभयो। गुराँसेको जम्मै चाउचाउ, चाउमिन, बिस्किट जम्मै सिद्ध्याइदिनु भयो तपाईँहरूले। अनि बजार खोज्न कहीँ जान पर्यो? हिउँ परेपछि बजार त्यहीँ पुग्यो। अहिले पनि सनराइज हेर्न, सनसेट हेर्न त्यहाँ पुग्नुहुन्छ। अलिकति अब त गर्मीको सिजन भयो, सबैजना त्यहाँ गुराँसे पुग्नुहुन्छ। त्यहाँ पुगिसकेपछि निरन्तर रूपमा तपाईँहरूलाई हामीले आकर्षण गर्ने केही त्यहाँको कला, त्यहाँको संस्कृति, त्यहाँको उत्पादन, त्यहाँका सम्पूर्ण कुराहरूको व्यवस्थापन गऱ्यौँ भने हामीले पर्यटन विकास गर्न सक्छौँ। मैले गाउँपालिकाको कुरा गर्दा कर्णालीको हकमा पनि त्यही नै हो। तर यी सबै संरचना भइरहँदा हाम्रो व्यवहार के छ? हाम्रो व्यवहार के छ? होटल व्यवसायीहरूको व्यवहार के छ? त्यहाँ बाटो हिँड्ने अरू व्यवसायीहरूको व्यवहार के छ? कोही मान्छे दुर्घटना पर्यो भने एक दिनसम्म दुई दिनसम्म अलपत्र पर्छ। त्यहाँ दुर्घटना परिसकेपछि उद्धार गर्ने भन्दा फोटो खिच्ने काममा बढी लाग्नुहुन्छ। खानेकुरा स्थानीय उत्पादन पाइँदैन, कुहिएको चाउचाउ लगेर माथि रारामा के मान्छे कुहिएको चाउचाउ, पुरानो चाउचाउ र चाउमिन खान र त्यही मोमो खान जाने त होइन नि। खोइ हामीले स्थानीय उत्पादनलाई प्रवर्धन गर्न सकेको? अहिले हामीले गुराँसेमा कम्तीमा पनि तपाईँहरूले स्थानीय कुखुराहरू, कोदो, फापर, हाम्रो डौडे, हाम्रो काफल, हाम्रो गुराँसको जुस त्यहाँको कम्तीमा एक दुईवटा भए पनि स्थानीय परिकारले एट्र्याक्सन गर्नुहोस् भनेर हामीले उहाँहरूलाई अनुरोध गरिरहेको छौँ। पोलिसी लेभलमा अघि प्रदेशको कुरा गरिरहँदा मेरो गुराँस गाउँपालिकाको पनि मेरो त्यो जिम्मेवारी हो। हामीले त्यहाँका घरहरूलाई स्थानीय कला संस्कृतिसँग झल्किने खालका घरहरू बनाउनु पर्यो भनेर भनिरहेको छौँ। तपाईँहरूलाई मैले पुरानो गाउँपालिका देख्नुभएको कति हुनुहुन्छ होला, अहिले हाम्रो गाउँपालिकामा भोलि र पर्सि प्रदीप खड्का त्यहाँ पनि जाँदै हुनुहुन्छ। त्यहाँ पनि तपाईँहरूले हाम्रो गाउँपालिका पनि, गाउँपालिका परिसर पनि तपाईँहरूलाई मैले अनुगमन र अवलोकन गर्नको लागि मैले अनुरोध गर्न चाहन्छु। र अन्त्य अन्त्यमा हामीसँग भएका चिजहरूको प्रचार प्रसार गर्ने अभियानमा हामी छौँ। त्यो वातावरण अघि प्रस्तोताले सोध्नु भएको हकमा हाम्रा कुराहरूलाई लिस्टिङ गर्ने, आज पर्यटन बोर्डको कोही पनि प्रतिनिधि यहाँ हुनुहुन्न। सबै प्रदेशमा पर्यटन बोर्ड लगभग गठन भएको छ। हाम्रो यहाँ पर्यटन बोर्ड कर्णालीमा गठन भएको छैन। कर्णालीमा पर्यटन बोर्ड बनाएको खोइ, चलचित्र विकास बोर्डले पर्यटनमा यहाँ ध्यान, यो कर्णालीमा ध्यान दिएको खोइ। हाम्रो कर्णाली भक्तपुर, काठमाडौँ, ललितपुर पछि कला सम्पदाको हिसाबले दोस्रो प्रदेश हो। ती कुराहरूको प्रचार प्रसार र लिस्टिङ अहिले गुगलमा सर्च गर्नुभयो भने कर्णालीका धेरै कुराहरू लिस्टिङ हुन बाँकी छ। एक क्लिक गरेपछि कर्णालीका कुराहरू प्रत्येकको हात हातमा आउने गरी हामीले प्रचार प्रसार गर्नुपर्छ। कर्णालीप्रति बुझाइ बागमतीमा, म बागमती कोशी लगभग सबै प्रदेशमा हेरेँ, के भन्छ भने विकास नभएको, पछौटे, बिग्रिएको ठाउँ भयो भने बिसीजी यो हाम्रो काठमाडौँको कर्णाली रे के, चन्द्रगिरीको उता दक्षिणकालीतिरको छेउलाई यो हाम्रो यहाँको कर्णाली रे के, किन भन्दा त्यहाँ विकास भएको छैन, त्यहाँको मान्छेहरू पछौटे छन्। अनि यो यहाँको हाम्रो चितवनको कर्णाली रे, यो हाम्रो मेचीको कर्णाली रे, यो हाम्रो धनगढीको कर्णाली रे। कर्णालीप्रतिको हेराइ दृष्टिकोण, त्यो भाष्य अघि जुन उहाँले भन्नुभएको थियो, यो राज्यले नै परिवर्तन गर्नुपर्छ। फिल्मी क्षेत्रमा पोहोर साल हामीले भुवन केसी लगायत उहाँहरूलाई ल्याएर हामीले त्यहाँ घुमायौँ। उहाँले एउटा फिल्म अथवा केही एपिसोड त्यहाँ खिच्ने भन्नुभयो। आज हामीले प्रदीप खड्कालाई लैजाँदैछौँ। यसको उद्देश्य पनि हाम्रो त्यही नै हो। म मात्रै हिँडेर, तपाईँहरू मात्रै हिँडिदिएर फेसबुकमा हालिदिएर हाम्रो गुराँसेको प्रचार प्रसार ढिला हुनसक्छ अथवा भन्ने जति नहुन सक्छ। उहाँ जस्तो स्टार व्यक्तित्वहरूको सहारा लिएर हाम्रो गुराँस गाउँपालिका हामी जोडिएर फोटो खिच्ने, म आफू उहाँसँग जोडिने कुरामा मेरो म कलाकार होइन, उहाँहरूको मेरो उमेर मिल्दैन, हाम्रो केही पनि मिल्दैन। म उहाँसँग जोडिएर फोटो खिच्ने कुरामा मलाई कुनै इन्ट्रेस्ट छैन, तर मेरो गुराँस गाउँपालिकासँग नेपालका स्टारहरूलाई जोडेर मेरो गाउँपालिकाको प्रचार प्रसार गर्ने मेरो इन्ट्रेस्ट छ। त्यस कारणले गर्दा उहाँहरूलाई सम्मान स्वरूप मैले उहाँहरूको यो कला र उसको मैले सम्मान गरेको हो।
ल ताली बजाउनु।
यससँगै हामीले त्यहाँ गुराँस गाउँपालिकामा पर्सि हाम्रो चाहिँ स्थापना दिवस हो, पालिकाको स्थापना दिवस हो। त्यो स्थापना दिवसको अवसरमा पनि भोलि हामीले केही त्यहाँका स्थानीय परिकारहरूदेखि लिएर स्थानीय कला संस्कृति झल्किने कुराहरूदेखि लिएर गुराँस गाउँपालिकाभित्रका कलाकार र हाम्रो सपना बहिनी लगायत उहाँहरू दैलेखका चाहिँ राम्रो कलाकारहरू जो स्थापित कलाकार हुनुहुन्छ उहाँहरू पनि उपस्थित हुनुभयो भने उहाँहरूको समेत प्रस्तुति रहने गरी हामीले निमन्त्रणा गरेका छौँ।
त्यहाँ बस्ने भनेको?
त्यहाँ यहाँहरू सबै त्यहाँ उपस्थित भइदिनु होला र गुराँसे र रानीमत्ता क्षेत्रलाई र सँगसँगै यो वीरेन्द्रनगरसँग जोडिएर पर्यटन विकास गर्ने कुराहरूमा हामीले पर्यटन गुरु योजना बनाउने तयारीमा छौँ। त्यो गुरु योजना तपाईँहरूको हातमा पर्यो भने धेरै कुरा स्थानीय सरकारको तयारी के छ भन्ने कुरा यहाँहरूले बुझ्नुहुनेछ। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद तपाईँलाई। अहिले फेरि म एकछिन तपाईँहरू कहाँ पनि आउँला, एकै बेरमा तपाईँहरूका प्रश्न जिज्ञासा, प्रतिनिधिमूलक जिज्ञासाहरू चाहिँ हामी लिनेछौँ। अहिले अब फेरि यतापट्टि आउँ, उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्षज्यू कहाँ, भवानी राणाज्यू, उहाँ आफै पनि पर्यटन व्यवसायी हुनुहुन्छ। जुन रूपमा ठुला व्यवसायी, ठुला व्यापारिक घरानाहरूले पूर्व क्षेत्र अथवा सदरमुकामभन्दा उताको क्षेत्र जसलाई चाहिँ विकसित छ अथवा पूर्वाधारका हिसाबले यो स्ट्रङ छ भनेर रोजाइमा पार्नुभयो, पश्चिमतिर खास ठुला व्यापारिक घरानाहरूको दृष्टिकोण पुग्न नसक्नुमा हामी कर्णालीवासीको के कमजोरी रहेछ?
यसमा चाहिँ निजी क्षेत्रले मलाई लाग्छ कर्णाली क्षेत्रमा लगानी गर्न खोजिरहेको चाहिँ धेरै अगाडिदेखि नै हो। जस्तै स्वयं म पनि नेपालगञ्जमा भए तापनि रारामा केही बनाउनु पर्छ कि, किनभने इन्फ्रास्ट्रक्चरको कमी छ भन्यौँ नि। अब हामी त अहिले नै अब भारतबाट दुई तिनवटा डाइरेक्टर्सहरू आइरहनु भएको छ होइन, कोही त्यहाँबाट चाहिँ एक्टर एक्ट्रेसेसहरू आयो भने कहाँ राख्ने त, उहाँहरूलाई त फेरि अलिकति लग्जरियसै चाहिन्छ। त्यस कारणले चाहिँ इन्फ्रास्ट्रक्चरमा ध्यान दिनुपर्छ भन्ने कुरामा चाहिँ लगानी गर्न चाहिरहेको छ। तर लगानी गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ अहिले चाहिँ सबभन्दा ठुलो समस्या भनेको नीतिगत सुधारमा छ होइन। जस्तै हाम्रो पदमजी पनि पर्यटन व्यवसायी नै हुनुहुन्छ र हामीले जहिले पनि बारम्बार सरकारलाई के भन्छौँ भने एउटा त तपाईँहरूले पूर्वाधारको विकास गरिदिनु भयो भने त्यो ठाउँमा गएर हामीहरूले चाहिँ होटल पनि खोल्छौँ, त्यो ठाउँमा गएर पर्यटन विकासका कुराहरूका लगानी गर्छौँ भन्छौँ। त त्यसको लागि सर्वप्रथम चाहिँ पूर्वाधार विकासमा चाहिँ सरकारले चाहिँ जोड दिनु पर्यो। अनि अर्को चाहिँ कनेक्टिभिटी, हुन त पहिलाभन्दा धेरै कनेक्टिभिटी भइसक्यो, पहिलाभन्दा अहिले त यहाँबाट जहाज पनि जान्छ। ती कुराहरूलाई चाहिँ एयरपोर्ट सुधारका कुराहरू, जस्तै अहिले सुर्खेतमा चाहिँ एयरपोर्टको विस्तार भइरहेछ होइन, यसलाई चाहिँ यसको अपग्रेडेसन भइरहेछ, त्यो छिटो रूपमा हुनु पर्यो। त्यस्ता कुराहरू सरकारले दिने कुरा, नीतिगत सुधारहरू, जस्तै एकदमै अप्ठ्यारो ठाउँमा गएर चाहिँ हाम्रो निजी क्षेत्रले चाहिँ होटेल या कुनै व्यवसाय गर्छ भने त्यसको लागि के सुविधा दिन सकिन्छ त, ट्याक्स होलिडेका कुरा दिन सकिन्छ कि, यस्ता कुराहरू चाहिँ राम्रा कुराहरू सरकारले चाहिँ दिन सक्यो भने नीतिगत चाहिँ नेपालका भएका निजी क्षेत्रका मान्छेहरू मात्रै लगानी गर्न होइन कि विदेशीहरू पनि आउँछ, हामीले विदेशीहरूलाई पनि अट्र्याक्ट गर्न सक्छौँ, पर्यटनको मात्रै नभएर जडीबुटीको कुरामा पनि होइन। त्यस कारण धेरै किसिमको समस्याहरू छ जडीबुटी एक्सपोर्टमा पनि, त्यो कुराहरूलाई चाहिँ अहिले सुधार गर्ने हो भने अब अहिले प्रोभिन्स गभर्मेन्टहरू हुनुहुन्छ, स्थानीय सरकार हुनुहुन्छ, उहाँहरूले चाहिँ लबी गरेर अगाडि बढाइदियो भने चाहिँ मलाई लाग्छ निजी क्षेत्रको धेरैको चाहना चाहिँ कर्णालीमा आएर चाहिँ लगानी गर्ने छ। र अहिले पनि निजी क्षेत्रकै मान्छेहरूले चाहिँ रारामा चाहिँ 5 स्टार होटल बनाउनको लागि पनि सुरुवात गरिरहेको छ र हामीले पनि केही गर्ने भनेर उहाँ पदमजी भयो, मैले पनि केही गर्नुपर्छ त्यो क्षेत्रमा भनेर हामी पनि लागिरहेको छौँ। नआउने होइन, त्यही नीतिगत सुधारका लागि राज्यले गर्नु पर्यो, पूर्वाधार का सहयोग चाहिँ राज्यले गर्नु पर्यो र आऊ तपाईँहरूलाई म अट्र्याक्ट गर्छु भनेर चाहिँ अट्र्याक्सन एउटा दिनु पर्यो र जग्गाको उपलब्धि पनि भनेको छौँ हामीले पहिला होइन, जस्तै जडीबुटी प्रशोधन केन्द्रको लागि भयो, होटल खोल्नका लागि जग्गाहरू उपलब्ध गराउने सरकारी लिजमा, त्यस्ता त्यस्ता कुराहरू दियो भने चाहिँ मलाई लाग्छ पर्याप्त रूपमा कुरेर बसिरहेको छ निजी क्षेत्र चाहिँ। अब हामी कर्णालीमै जाने हो, ठाउँ नै कर्णाली हो, आएर लगानी गर्ने नै कर्णाली हो र गुराँसे जस्तो ठाउँहरू छ यसमा, त्यहाँ चाहिँ हामीले स्टप ओभर पोइन्ट बनाउँदै गयो भने त त्यो क्षेत्रकै विकास हुन्छ। त्यसकारण नचाहेको होइन, एकदम चाहेको छ भन्न चाहन्छु।
अब पदम बहादुर साईज्यू कहाँ जान्छु म? हामीले भन्यौँ हाम्रा सम्भावनाहरू थुप्रै छन्, यो सम्भावनाहरूलाई अवसरका रूपमा लिएर यो भर्जिन ल्यान्डका रूपमा यसलाई अगाडि बढाउन सकिन्छ र यहाँ धेरै सम्भावनाहरूलाई पनि हामी प्रयोग गर्न सक्छौँ भन्ने कुरा छ। तपाईँ त वर्षौँदेखि यही क्षेत्रमा व्यवसाय गरिरहनु भएको छ। जस्तो केन्द्रीय पूर्व अध्यक्षज्यूले भन्नुभयो नीतिगत समस्याका कारणले गर्दा निजी क्षेत्रको आकर्षण त्यति धेरै हुन सकेन भन्ने छ। तपाईँ निजी क्षेत्रको यही क्षेत्रको के नीतिगत समस्या नै प्रमुख कुरा हो या हाम्रो इन्टेन्सन, हाम्रो मानसिकतामा त्यो समस्या छ?
धन्यवाद कार्यक्रम सञ्चालकजी। फेरि पनि खास गरेर कर्णालीको पर्यटन विकासका लागि गर्न पर्ने कामहरूमा सबैभन्दा ठुलो कमजोरी भनेको मैले देखेको त सरकारकै काखमा छ, सरकारकै कारणले पछाडि परेको हो। किनभने आज रारा जानका लागि एउटा विदेशीले प्लेनको टिकटको पैसा जति तिर्न पर्छ नि, त्योभन्दा बढी तपाईँ हामीले तिर्नेभन्दा बढी कति गुणा कति गुणा चाहिँ विदेशीले तिर्नुपर्छ। तर हामी अरू देशमा गयो भने त बढी पैसा तिर्न पर्दैन, त्यहाँको नागरिकले जति पैसा तिर्छ नि त्यति नै पैसा तिर्छौँ हामी। उनीहरूले डलरको रेटमा पैसा तिर्नुपर्छ, जुन कुरा उनीहरूको लागि धेरै महँगो पर्छ। काठमाडौँदेखि रारा पुग्नलाई करिब करिब मलाई लाग्छ एउटा विदेशी पर्यटक पुग्नका लागि 50,000 भन्दा बढी चाहिँ प्लेन टिकटमा खर्च गर्नुपर्छ। अब रह्यो कुरा के भने पूर्वाधारको कुरा। पूर्वाधारमा म त खास गरेर करिब 31 वर्षदेखि यो पर्यटन क्षेत्रमा नै मैले आफ्नो जीवन बिताएको छु र यही प्रदेशमा पूर्वाधार बनाउनका लागि पर्यटनलाई सरकारले कहिले प्राथमिकतामै राखेन। पर्यटन भनेको सबैभन्दा छिटो रोजगारी दिने र सबैभन्दा धेरै पैसा आउने ठाउँ हो। अब यो क्षेत्रलाई राज्यले चिन्न सकेन। पर्यटनका माध्यमबाट देशका अन्य प्रदेशहरूले जसरी फाइदा लिए त्यसरी हामीले फाइदा लिन सकेनौँ। पर्यटनका माध्यमबाट हुने आर्थिक गतिविधि जति फाइदा लिन पर्ने हो त्यति राज्यले लगानी पनि लगाउनु पर्छ। पर्यटनको कुरा अहिले पालिकाको अध्यक्षज्यूले जति यो कुरा गर्नुभयो, यो पर्यटनको असाध्यै वीरेन्द्रनगरको नजिकमा रहेको सबैभन्दा सम्भावना भएको क्षेत्र पालिका भनेको त्यो उहाँको हो। तर त्यही पालिकामा त्यस्तै अरू पालिकाहरू पनि छन्, उहाँहरूले यो पर्यटनमा कति खर्च गर्नुभयो त्यो बोलाइमा र भाषणमा अथवा बाहिरको पर्यटन आकर्षण गर्ने कुरामा कति समय बिताउनु भयो। त्यहाँको यहाँको हाम्रो प्रदेश सरकारको पर्यटनको मन्त्रालयको अहिले मन्त्रीजी हुनुहुन्न, बिहान पनि उहाँसँग छलफल भएको थियो, हिजो पनि हामी केही मन्त्रीज्यूसँग छलफल गऱ्यौँ। पर्यटन र उद्योग मन्त्रालय भनेको छिटो रोजगारी दिने र राजस्व सङ्कलन गर्ने र देशलाई अझ समृद्धि बनाउने मन्त्रालय हो भने करिब करिब कर्णाली प्रदेश सरकार अहिले दोस्रो पञ्चवर्षीय योजना बनाउँदैछ। करिब 7-8 वर्ष यो प्रदेश सरकारले आफ्नो समय बिताइसक्यो। मलाई लाग्छ कर्णाली प्रदेश सरकारको उद्योग र पर्यटन क्षेत्रमा त्यो मन्त्रालयको 5% पनि रकम खर्च भएको छैन। अब भन्नुहोस्, पर्यटन हाम्रो कहाँ कसरी पुग्छ? पर्यटनका सम्भावना भएका क्षेत्रहरूमा पूर्वाधार बनाउने कुरामा राज्यको कति लगानी र कति खर्च भयो? हामी चाहन्छौँ तिनै तहको सरकारको नीति तथा कार्यक्रम र आर्थिक नीतिमा जे कुरा आउँछ नि त्यो कुरा कार्यान्वयन होस् भन्ने चाहन्छौँ। आज रारामा लगानी गर्ने ठुला ठुला लगानीकर्ताहरू, हामीले ल्याएका लगानीकर्ताहरू पनि एनआरएनका अध्यक्ष, अहिले एफएनसिसिआईका अध्यक्षज्यू पनि रारामा होटल बनाउन चाहनुहुन्छ।
ओके, अब एकैछिन मैले रोकेँ।
तर पूर्वाधार बनाउने कुरामा हामीले सरकारलाई कति 7 वर्ष भयो अनुरोध गरेको, अहिलेसम्म कुनै कुराको ध्यान दिनुहुन्न, उहाँहरूले बनाउनुहुन्न।
ल
त्यो कारणले गर्दा हामीले लगानी गर्ने कुरामा जहाँसम्म पूर्वाधार हुँदैन त्यससम्म लगानी गर्न गाह्रो हुन्छ।
म थोरै फेरि प्रश्नै हो तपाईँलाई नै प्रश्न टुङ्ग्याउने अन्तिम लहरको एउटा प्रश्न छ, तपाईँलाई नै छ, तपाईँलाई नै म सोध्दैछु, त्यहीमा थपेर जवाफ दिनुहोला।
त्यसका लागि तत्परता सरकारले देखाउनुपर्छ।
अब हामीले भन्यौँ पूर्वाधार विकास हुन सकेका छैनन् जति हुनुपर्ने थियो, तर अहिले केही सुधारहरू भइरहेका छन्। अलि नीतिगत व्यवस्थाका लागि सरकार प्रतिबद्ध छु भनेर भनिरहेको छ, स्थानीय सरकारले पनि भनेको छ, प्रदेशले पनि भनेको छ, सङ्घीय सरकारले पनि भनेको छ। त्यो प्रतिबद्धता अनुसार उहाँहरू पुरा हुन अलि समय लाग्ला। हामीसँग विद्यमान स्रोत साधनको अधिकतम उपयोग गर्दै कर्णालीमा हेरौँ कर्णाली घुमौँ कर्णाली बनाउनका लागि निजी क्षेत्रबाट यही समयमा, यही अवस्थामा, यही नीतिगत प्रावधानका बीचमा सम्भावनाको खोजी गर्ने हो भने निजी क्षेत्रले के के गर्न सक्छ होला भन्ने प्रश्न चाहिँ तपाईँलाई दिएँ। यही वर्तमान समयमै अहिलेकै जस्तो सिनारियोमा निजी क्षेत्रले के गर्छ, के गर्न सक्छ जसले चाहिँ कर्णालीमा हेरौँ कर्णाली अनि घुमौँ कर्णालीको परिस्थिति निर्माण हुन्छ?
यो अभियानमा निजी क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ। यो कर्णाली प्रदेशमा भएका जति पनि निजी क्षेत्रका सङ्गठनहरू छन् उहाँहरू मार्फत र योसँग आबद्ध व्यवसायीहरू, यातायात व्यवसायीहरू, होटेल व्यवसायीहरू लगायतका ट्राभल एन्ड टुरहरू जति पनि छन् उहाँहरूको सहकार्यमा हामीले पहिलो कुरा प्रदेश सरकार र स्थानीय जहाँ जहाँ पर्यटकीय गतिविधिहरू हुने पालिकाहरू छ उहाँहरूको सहकार्यमा हामीले देशभित्र मात्रै होइन देश बाहिर पनि यसको प्रचारात्मक काम चाहिँ गर्न सक्छौँ, पहिलो कुरा।
त्यहाँ आउँछ।
त्यसका लागि मैले विगतदेखि अहिलेसम्म प्रस्ताव पनि गरिरहेको छु, तर त्यसमा उहाँहरूको इच्छा शक्ति देखिरहेको छैन मैले। हाम्रो सबैभन्दा नजिकमा अहिले हामीले काठमाडौँबाट पर्यटक तान्नुभन्दा सजिलो भनेको भारतबाट पर्यटक तान्न सजिलो छ हामीलाई। त्यसैले भारतका नजिकका सहरहरूमा प्रचारात्मक काम गर्न सक्छौँ। हामीले हाम्रो रैथाने बालीहरूको हामीले उपभोग गर्न सक्छौँ। हामी अर्ग्यानिक प्रदेश भनेको कारणले अर्ग्यानिक खानाहरू हामीले खुवाएर खुसी बनाएर पठाउन सक्छौँ र हाम्रो कृषकको आय स्तर वृद्धि गर्न सक्छौँ। त्यस्तै गरेर पर्यटकीय पूर्वाधार हुनुपर्ने ठाउँमा हामीले विगतदेखि अहिलेसम्म दिँदै आएका जति पनि ठाउँहरूका सुझावहरू छन्, पूर्वाधारहरू बनाउनु पर्ने ठाउँहरू छन्, नीतिगत सुधार गर्नुपर्ने कुराहरू जहाँ जहाँ छ ती कुराहरूमा सहकार्य गर्न सक्छौँ। हामीले सुझाव दिएका छौँ, उहाँहरूले त्यो गरेपछि ती कामहरू सम्पन्न गरेपछि यहाँ अर्को कुरा गर्नुपर्ने कामहरू भनेको सरकारले कर्णालीमा लगानी गर्नका लागि गर्नुपर्ने काम भनेको वित्तीय लगानीका लागि मौद्रिक नीति र आर्थिक नीति मार्फत सरकारले विशेष कार्यक्रम र प्याकेज नल्याइकन कर्णालीमा लगानी चाहिँ आउँदैन। त्यसका लागि सरकारको हातमा छ यो काम, सरकारले गर्नु पर्यो। एकीकृत ढङ्गले हामीले काम गर्न सक्यौँ भने हामी गर्न सक्छौँ र हामीले आफ्नो हस्पिटालिटी, आफ्नो व्यापार व्यवसाय जुन छ यसलाई सुधार गरेर अझ राम्रोसँग आउने पर्यटकहरू, घुम्न आउने जति पनि अतिथिहरू हुनुहुन्छ उहाँहरूलाई राम्रो बोली र राम्रो मिठो खाना दिएर हामी सेवा सत्कार गर्न सक्छौँ, जसले गर्दा हाम्रो किसानको पनि उत्पादनको चाहिँ बजारीकरण हुन्छ र हाम्रो पनि आय स्तर वृद्धि हुने भए हुँदा रोजगारी पनि सिर्जना हुन्छ। त्यसपछि राजस्व पनि वृद्धि भएर हाम्रो तिनै तहको सरकारलाई योगदान पनि चाहिँ हामी चाहिँ पुर्याउन सक्छौँ भन्ने चाहिँ मेरो धारणा छ।
हस् हस्, धन्यवाद। यसपछि म भवानी राणाज्यूकोमा जान चाहन्छु। यो अन्तिम लहरको मेरो तर्फबाट अन्तिम प्रश्न हुनेछ। त्यसपछि तपाईँहरूले पनि प्रश्न छन् भने तयार हुनुहोला। म तिनवटा जति प्रश्न तपाईँहरूको पनि तिनजना अतिथिका लागि तिनवटा प्रश्न चाहिँ म लिनेवाला छु। त्यसका लागि एकदम सर्ट एन्ड सटिक प्रिपरेसन चाहिँ तपाईँले गर्नुहोला। तपाईँ अब हामीले भनिरहेको व्यावसायिक दृष्टिकोणबाट सफलता प्राप्त गरिसकेको, एउटा उचाइ प्राप्त गरिसकेको व्यावसायिक घरानाको व्यक्तित्व हुनुहुन्छ। तपाईँहरूका उत्पादन भएका सामग्रीहरूको ब्रान्डिङ जुन शैलीले हुन्छ हैन, एउटा सरप उत्पादन गर्ने कम्पनीले आफ्नो प्रडक्टलाई जुन तरिकाले जुन शैली अपनाएर ब्रान्डिङ गरिरहेको हुन्छ, त्यसै गरी कर्णालीका पर्यटकीय गन्तव्यहरूको ब्रान्डिङ गर्ने सन्दर्भमा निजी क्षेत्रले गर्नुपर्ने भूमिका चाहिँ के हो, के गरिदियो भने चाहिँ सरकारले के गर्छ त्यो सरकारको कुरा भयो, निजी क्षेत्रले के गरिदियो भने जुन तरिकाले ब्रान्डिङ गर्नुपर्छ त्यो ब्रान्डिङका उपायहरू कसरी के के गर्यो भने चाहिँ साँच्चीकै कर्णाली हेर्ने कर्णाली अनि घुम्ने कर्णाली बन्न सक्छ जस्तो यहाँलाई लाग्छ? छोटोमा दिनुहोला।
धन्यवाद। मलाई लाग्छ मभन्दा अगाडि हाम्रो पदमजीले धेरै कुराहरू राखिसक्नु भएको छ र निजी क्षेत्रले ब्रान्डिङ गरिरहेको पनि छ र अब इभन आउने दिनहरूमा पनि गर्नेछ। तर कर्णालीलाई ब्रान्डिङ भनेको कर्णालीकै बस्ने चाहिँ बासिन्दाहरूले गर्नुपर्छ जस्तो लाग्छ। सबभन्दा प्रमुख दायित्व पनि उहाँहरूको हुन्छ र कर्णालीको माया पनि उहाँहरूको हाम्रै कर्णालीमा बस्नेहरूको हुन्छ। त्यस कारणलाई यसलाई ब्रान्डिङ गर्नको लागि चाहिँ जस्तै यहाँका जडीबुटीलाई ब्रान्डिङ गर्नको लागि कसरी यसलाई एक्सपोर्ट गर्न सकिन्छ त भन्ने कुरामा सरकारकै नीतिगत केही सुधारहरू गर्नुपर्ने छ होइन। त्यो सुधार गरेमा चाहिँ यसलाई चाहिँ कर्णालीको जडीबुटीलाई चाहिँ हामीले देश विदेशमा युरोप र अमेरिकासम्म पनि ब्रान्डिङ गरेर लग्न सक्छौँ। जो चाहिँ सानो एउटा याचा गुम्बाकै कुरा गर्दाखेरि एउटा याचा गुम्बा चाहिँ त्यहाँ चाहिँ 20,000, 25,000, 50,000सम्ममा पनि बिक्री हुन्छ। त्यसकारण अघि उहाँले पनि भन्नुभयो मेयरज्यूले कर्णाली एकदमै धनी छ भनेर, तर त्यसलाई ब्रान्डिङ हुन सकेको छैन। ब्रान्डिङ गर्नको लागि सरकारबाट पनि केही सहयोगहरू हामी कहाँ भयो भने त्यसलाई चाहिँ हामीले राम्रोसँग ब्रान्डिङ गरेर अगाडि बढाउन सक्छौँ। निजी क्षेत्र र सरकार मिलेरै गर्नुपर्छ जस्तो लाग्छ छोटोमा।
हस् हस्, धन्यवाद। अब अध्यक्षज्यू कहाँ पनि जाउँ एकपटक, त्यसपछि फ्लोरमा जाउँला। अध्यक्षज्यू, अब संवाद भयो, निजी क्षेत्रले खालि अलिकता अलि बढी अपेक्षा चाहिँ सरकारबाट पूर्वाधार निर्माणमा भइदिए हुन्थ्यो भन्ने खालको अपेक्षा राख्दो रहेछ। हाम्रो अगाडिपट्टि हुन त अर्को सेसनमा उहाँ प्यानलिस्टको रूपमा हुनुहुन्छ, हाम्रो तालुक मन्त्रालयको मन्त्रीज्यू, सम्बन्धित मन्त्रालयको मन्त्रीज्यू गइसक्नु भएको छ, तर पनि क्याबिनेट मिनिस्टर यहीँ भएको कारणले गर्दाखेरि अहिले उहाँ अर्को सेसनमा हुन्छ। हाम्रो छलफलको सन्दर्भसँग तपाईँका गुनासा उहाँले पनि सुन्नुहोला, मेरा गुनासा तपाईँसँग भए, सरकार प्रमुख भएका कारणले, स्थानीय सरकारको प्रमुख भएका कारणले। अब ठुला लगानीकर्ताहरूको गुनासो चाहिँ ठुलो सरकारसँग हुने भयो, साना लगानीकर्ताहरूको गुनासो साना सरकारसँग हुने होला। तपाईँका क्षेत्रमा पनि सानो व्यवसाय गरेर पर्यटनको प्रवर्धन गर्ने प्रयास गरिरहनुभएका व्यवसायीहरू हुनुहुन्छ होला, उहाँहरूको पनि यही गुनासो हो। त्यो गुनासोलाई कसरी सम्बोधन गर्ने होला स्थानीय सरकारबाट?
धन्यवाद। मैले तपाईँहरूको बिचमा एउटा खुसीको कुरा सुनाउँ। यहाँ भर्खरै हामीले खासखुस गरेर बनाएको ढिलो चाँडो सकभर मेरो कार्यकालभित्रै यो शुभ होटेलको अर्को शुभ होटेल गुराँसेमा खुल्दैछ। सबैले ताली बजाइदिनु होला।
ल ठिक छ।
हाम्रो शुभ होटेलको टिमलाई हाम्रो तर्फबाट धेरै धेरै निमन्त्रणा छ, स्वागत छ। उहाँले 18, 20, 22 रोपनी जग्गा लिइसक्नु भएको छ, डिजाइन पनि दिनुभएको छ। अघि उहाँले भनेका कुरामा छड्के छड्के मलाई पनि हेर्दै हुनुहुन्थ्यो। हामीले पनि केही त्यहाँ वातावरण बनाउने कुराहरूमा अलिअलि कम्युनिकेट गर्ने कुराहरूमा केही कमी कमजोरी भएको होला, तर हामी स्थानीय सरकारको तर्फबाट कानुनले भ्याएसम्म, हाम्रो हैसियतले भ्याएसम्म हामीले त्यहाँ स्वागत गर्ने कुरामा जहिले पनि खुल्ला दिलले र हामीले सक्ने जति कानुनले भ्याएसम्म हामी सहयोग सपोर्ट गर्छौँ। उहाँहरूलाई छिटोभन्दा छिटो गुराँसेमा अर्को शुभ होटेल देख्न पाइयोस्। तपाईँहरू सबैको तालीको अपेक्षा गरेको छु उहाँको शुभकामनाको लागि। अर्को व्यवसायको कुरा जोड्नुभयो।
संक्षेपमा अध्यक्षज्यू।
हाम्रो सानो व्यवसायहरू त तपाईँहरूले तल्लो डुङ्गेश्वरमा माछाको व्यवसाय भइरहेछ, असला माछाको भइरहेको छ। हामी असला माछालाई ब्रान्डिङ गर्ने तयारीमा छौँ। त्यहाँको स्थानीय कुखुरालाई, त्यहाँको गुराँसको जुसलाई, त्यहाँको सिस्नोलाई, त्यहाँको डौडेलाई हामी त्यो साना व्यवसायी मार्फत ब्रान्डिङ गर्ने र त्यसलाई पहिचानको रूपमा स्थापित गुराँस। अहिले पनि तपाईँहरूले आलु पाउनुभयो भने अन्तको आलुभन्दा गुराँसकै आलु खानुहुन्छ नि, होइन र? त्यो पनि ब्रान्डिङ भएको हो। त्यो प्रक्रियामा हामी छौँ। मैले दुईवटा मात्रै कुरा राखेर यहाँ अघि कुरा उठेका कुरालाई मात्रै राखेर बाटो हाम्रो मेरो पनि टोल टोलमा बाटो पुगेको छ। हामीले त्यहाँको स्थानीय उत्पादनलाई प्रवर्धन गरौँ र व्यवसायी बनाऊँ जनतालाई भनेर बाटो पुर्याइयो।
ओके,
अहिले हामी अब लगभग लगभग कालो पत्रेको पनि सुरु गर्दैछौँ।
एकैछिन अध्यक्षज्यूलाई एकैछिन रोक्नै पर्ने भयो, म्यामको फ्लाइट छ अरे, त्यस कारणले उहाँलाई टुङ्ग्याएर पछि बल्ल मात्रै हजुरलाई दिउँ।
तर
तर त्योभन्दा अगाडि उहाँका निम्ति पनि केही प्रश्न हुन सक्छन्, फ्लोरमा केही छ भने कृपया हात उठाइदिनु होला। एक दुईवटा यता यता, एक दुईवटा यता लिन सकिन्छ। कोही हुनुहुन्छ? प्रश्न केही छ तपाईँहरूको कसैसँग? गुनासो आयो, प्रश्न सोध्न पाइएन, एकहोरो संवाद भयो भन्ने, त्यस कारणले गर्दा अहिले सुरुमा चाहिँ उहाँका लागि केही छ, उहाँको लागि केही छ, प्रश्नहरू केही छन् तपाईँहरूसँग? नै नै त्यही त, प्रश्न लिएर जवाफ दिँदाखेरि ठिक होला भन्ने हो। माइक दिउँ दिउँ हो छ, ओके। ल एकैछिन त्यो अघिको विषयलाई टुङ्ग्याउँ, त्यसपछि प्रश्न लिउँ है।
मैले टुङ्गाइहालेँ,
त्यो विषयलाई टुङ्ग्याउँ, अलिकता समय छ अरे। एकछिन है, एकछिन है।
मैले टुङ्गाइहालेँ है।
कलाकार र राजनीतिको कुरा उठेको थियो। कलाकारहरू फिल्ममा कस्तो अभिनय गर्नुभएको छ हैन, जनताको सेवा गरेको, चाहिँ सक्रिय राजनीति गरेको, जनताको पक्षमा काम गरेको, त्यो छिटै इम्प्रेस पर्ने भएको हुनाले इन्डियामा कलाकारहरू स्थापित हुने, नेपालमा चाहिँ नहुने भनेर भन्नुभयो। त्यसको असर परेको हुनाले पनि होला। त्यसकारण राजनीति र कला फरक फरक क्षेत्र हुनसक्छ। अर्को चाहिँ एउटा फिल्म बनाउँदाखेरि मलाई आज फिल्मको यहाँ निर्माता पनि कोही हुनुहुन्छ कि, एउटा फिल्मको उदाहरण दिएँ है मैले। मलाई एउटा फिल्म हेर्न बोलाइयो, त्यसमा चाहिँ पञ्चायतकालको पुरानो चाहिँ शासन सत्ता व्यवस्था कस्तो थियो भनेर देखाइएको थियो। तर त्यहाँ देखाउँदा दुईवटा कुरा के, त्यहाँ बत्ती नभएर जनताले चाहिँ उसमा दाउरामा खाना पकाएको दुःख देखाइएको थियो त्यो गोबर गुइठामा। तर त्यहाँ चाहिँ बाहिरको सिनमा देख्दा चाहिँ बत्तीका पोलहरू, तारका पोलहरू देखिरहेको थिए के, निर्माताको ध्यान नपुगेको हो त्यहाँ। अर्को चाहिँ पञ्चायती शासन व्यवस्था देखाइएको थियो, तर त्यहाँ सूर्य चिन्हमा भोट हालौँ, रुख चिन्हमा भोट हालौँ भनेर लेखेका तपाईँको नाराहरू मेटाइएको थिएन, त्यो देखिन्थे। निर्माताहरूले एकदम मसिनो गरी ध्यान दिनुपर्छ। कर्णालीको कला संस्कृति देखाउँदाखेरि कर्णालीमै आएर यहीँका कर्णालीवासी भएर राउटेको देखाउने हो भने आफू राउटे जस्तै भएर चाहिँ उहाँहरूले त्यसको अनुसन्धान गरेर मात्रै फिल्म निर्माणमा लाग्नुपर्छ। बाइ the way Raute पनि हाम्रो गाउँपालिकाको चाहिँ नागरिकहरू हुनुहुन्छ। र अन्तिममा एउटा सानो विषय राखेर चाहिँ मैले टुङ्ग्याएँ। यो हामीले गुराँस गाउँपालिकामा चाहिँ कतिपय कामहरू हामीले सुरु गरेको छौँ। ती कुराहरू चाहिँ स्थानीय हाम्रो कोसेली घर, हाम्रो गुराँस गाउँपालिकाभरि उत्पादन भएकाहरूको एकीकृत ढङ्गले गुराँसेमा कोसेली घर सानो निर्माण गरेका छौँ। अब त्यसलाई विस्तार गर्दैछौँ। उपभोग गर्नेदेखि लिएर हेर्ने कुराहरूको सम्मको व्यवस्था गुराँस गाउँपालिकामा गर्दैछौँ।
हस् हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
भोलि अलि कृषिको गतिविधिलाई मुख्य फोकस गरेर भोलि गुराँसेमै यो संवाद हुनेछ। अझै धेरै कृषिका कुराहरू, कृषकका कुराहरू त्यहाँ गर्छौँ। माइक लिनु भएको छ, कोहीलाई केही प्रश्न छ, नाम र जिज्ञासा के हो संक्षेपमा भन्नुहोला। नाम र जिज्ञासा चाहिँ संक्षेपमा भन्नुहोला तपाईँले। अनि स्वयंसेवक साथीहरू अलि छिटो गरिदिनु होला, यो माइक यताउता पुर्याउने काम चाहिँ अलि छिटो गरिदिनु होला। यसपछि आजको रमाइलो र महत्त्वपूर्ण सेसन चाहिँ योभन्दा पछिको हुने जस्तो देखियो, किनभने चलचित्रको विषयमा हामी अलि बढी केन्द्रित गर्नुपर्ने छ। यो महोत्सवको थिम पनि छ, त्यो चलचित्रका माध्यमबाट पनि कर्णालीलाई विश्वव्यापीकरण गरौँ भन्ने, त्यस अर्थमा पनि दोस्रो खण्ड अलि बढी, अबको अर्को सेसन चाहिँ अलि बढी रोमाञ्चक हुनेवाला छ भन्ने चाहिँ अनुभूति गर्न सकिन्छ। त्यसकारण अलि शान्त भएर बसिदिनु होला। माइक भयो भने राख्नुहोस् तपाईँको प्रश्न वा जिज्ञासा के छ।
सो मेरो चाहिँ हल्का गभर्मेन्टसँग रिलेटेड क्वेसन छ होइन, जो नेपालमा चाहिँ 2024 जुन कतिमा हो फेरि प्रचण्डको सट्टा केपी शर्मा ओली जो नेपालको प्रधानमन्त्री बन्नुभयो नै, एक वर्ष, आधा वर्ष, 1.5 वर्ष, बढीमा बढी 3 वर्ष, जो कि पहिला केपी शर्मा ओली नै हुनुभएको थियो। यति 5 वर्षको कार्यकालको सट्टा 2-3 वर्ष मात्र नेपालमा किन हुन्छ भन्ने त्यसमा हजुरको के पोइन्टहरू छन्, भ्युज?
अर्को कतै?
सम्पूर्णमा नमस्कार। मेरो नाम रियाना खड्का, म आदर्श राज माध्यमिक विद्यालयबाट आएको। मेरो प्रश्न यस अनुसार हुन गइरहेको छ कि पर्यटन क्षेत्र विकास नहुनुमा एक शब्दमा भन्नुपर्दा कसको रोल छ त?
ल धन्यवाद। अर्को प्रश्न? अब एउटा छ कि एक वाक्यमा चाहिँ कसको दोष छ भनेर के लाग्छ यहाँहरूलाई भन्ने कुरा भयो। खै अर्को कता? ए ओके,
धन्यवाद सम्पूर्णलाई। र मेरो प्रश्न चाहिँ कृषिसँग सम्बन्धित छ है। म चाहिँ कृषिसँग रिलेटेड व्यक्ति भएको हुनाले र म चाहिँ बिहान उठेर सरासर क्याम्पस जान लाग्छु। अनि मेरो बुवाले चाहिँ सर र दुहोको दुधमा जुनमा पानी मिसाउनुहुन्छ के। अनि म बिहान बिहान दुधमा चाहिँ पानी किन मिसाउनु भयो भनेर प्रश्न गर्छु। त बुवाले अब प्रश्नमा मलाई जवाब दिनुहुन्छ, त दाना किन्ने पैसा र बरान किन्ने पैसा लिएन त, अनि त्यसपछि म दुधमा पानी नै मिसाउँदैन, त्यसपछि त बजारका मान्छेले पानी मिसाएको दुधै खाँदैनन् भन्नुहुन्छ। त म यसमा अजवाब रहन्छु कि यसको प्रश्न चाहिँ मलाई दिनु होला।
ल धन्यवाद।
बुवालाई।
तपाईँको मिठो प्रश्न आयो। निजी क्षेत्रको निजी क्षेत्रको इमान्दारितामा प्रश्न गर्नुभयो उहाँले, जो व्यवसायी हुनुहुन्छ उहाँहरूको इमान्दारिता नहुँदाखेरि उपभोक्ताले गुणस्तरीय सामग्री पाउन सकेनन् भन्ने प्रश्नको थिम चाहिँ त्यसो आयो।
हेलो,
जस्तो हामी पर्यटनको कुरा गरिराखेका छौँ, फेरि भन्नुहोस् तपाईँ, भन्नुहोस् त ल।
मैले के भन्न चाहन्छु भने, नेपालको उद्गम बिन्दुबाट पग्लिएर हिउँ पग्लिएर हिम नदीहरू बगेर यहाँ नेपालमा बग्दासम्म हाम्रा नदीहरू जम्मा पानी हुने, तर यही नदीहरू भारतमा पुग्यो भने गङ्गाजल बनेर आउने। यसरी यो कर्णाली प्रदेशले हाम्रो छरिएका पर्यटकहरूलाई कसरी हो भित्राउनु, यो प्रश्न पार्नु।
ल धन्यवाद, धन्यवाद। चारवटा, एउटा अब ल, एउटा ल,
उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम सपना सुनार, म सुर्खेत बहुमुखी क्याम्पसमा फाइनल इयरमा अध्ययनरत विद्यार्थी। मेरो क्वेसन के रहेको छ भन्दाखेरि हाम्रो स्थानीय रूपमा रहेका यो सम्पूर्ण यो पर्यटकीय क्षेत्रहरू सुरुमा सञ्चालन हुने बेला एकदमै प्रख्यात हुने, राम्रो स्ट्रक्चरको हुने र त्यसपछि केही समय बित्दै जाँदा त्यसको स्वरूपहरूमा धेरै परिवर्तन आउने, त्यसको संरक्षणमा ध्यान किन नदिएको हो भन्ने विचार रहेको छ।
धन्यवाद। ल ल्याउनुहोस्, अब माइक्रोफोन ल्याउनु, समय सकिएको छ। अब प्रतिनिधिमूलक जिज्ञासाहरू हुन् तपाईँका, सबैका मनमा त्यसो लागेको हुनसक्छ। सुरुमा चाहिँ निजी क्षेत्रबाट जाउँ, महत्त्वपूर्ण कुरा आयो। हजुर, ए प्रश्न, ए हो, त्यस्तो सुविधा पाइन्छ त? ए ल, खास चाहिँ यहाँ प्यानलिस्टमा सल्लाह भएर जवाब चाहिँ एकमुष्ट सरले दिए हुन्छ भन्ने भएर छ, तर त्यो चाहिँ त्यति मैले चाहिँ मानिनँ। निजी क्षेत्रको निजी क्षेत्रकै आउनुपर्छ क्या। जस्तो अघि यहाँ दुईवटा कुरा आयो, एउटा चाहिँ गुणस्तरको सामग्रीको कुरा, यो चाहिँ नियत, व्यवसायीको नियतको कुरा गर्नुभयो उहाँले, आफ्नो बुवालाई व्यवसायी बनाउनु भयो र दुध बिक्री गर्ने सामान्य किसानले पनि अथवा त्यो व्यापारीले पनि इमान्दारिता देखाउँदैन होइन, अनि निजी क्षेत्रले पर्यटनको प्रवर्धन कसरी गर्छ, अनि पर्यटक कर्णाली घुम्न कसरी आउँछ र कर्णाली कसरी हेर्छ भन्ने एउटा सिम्बोलिक प्रश्न त्यो थियो भने, अर्को चाहिँ उहाँले यो प्रवर्धनका कुराहरूमा चाहिँ गङ्गाजल बनेर अहिले लोटामा प्रयागराजबाट पानी आइराखेको छ, हाम्रा यहाँका भेरीका दोभान, हाम्रा कर्णालीका दोभानहरूको प्रवर्धन किन गर्न सकेनौँ हामीले भन्ने कुरा चाहिँ गर्नुभयो। त्यो अब अघि मन्त्रीज्यू भएको बेलामा त्यसको जवाफ सठिक पाइन्थ्यो होला, अब त्यो प्रश्नलाई त्यत्तिकै थाती राख्नुपर्ने भयो।
धन्यवाद प्रश्नका लागि, जिज्ञासाका लागि। अघि सबैभन्दा पहिला जिज्ञासा राख्नु भएको थियो पर्यटन क्षेत्र अगाडि नबढ्नुमा दोषी को भन्ने कुरा। म त भन्छु तिनै तहको सरकार हो। एक अर्को कुरा, जुन यो नेपालमा नदी बगेर जान्छन् वास्ता छैन, भारतमा गएर त्यही चाहिँ जलको रूपमा पवित्र भएर चाहिँ पर्यटनको प्रवर्धन भइरहेछ, यो किन भन्ने कुरा जुन छ, हामीले यही भएर हामीले साझेदारी गर्न सकेनौँ, आफ्ना वस्तुहरू आफ्ना प्रोडक्टहरू राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्न सकेनौँ, बेच्न सकेनौँ, त्यसको बारेमा हामीले बुझाउन सकेनौँ र त्यसको बढीभन्दा बढी रोल चाहिँ यो हाम्रो नेपालभित्र पर्यटन भित्र्याउनका लागि खास गरेर पर्यटन बोर्डले काम गर्छ। पर्यटन बोर्डले हाम्रा नदी नाला, हाम्रो प्राकृतिक सौन्दर्यता, हाम्रो वस्तुको पर्यटनको प्रवर्धन गर्ने काम जति गर्नु पर्थ्यो त्यो गर्न सकिराखेको अवस्था छैन। त्यो नगरेकै कारणले आज हाम्रा नेपालका ढुङ्गा लिएर उहाँ शालिगको रूपमा परिणत भएर पूजाआजा गरेर आय आम्दानीको स्रोत बनेको छ। नदी नालाहरू त्यहाँ कुण्डको हिसाबले, पवित्र नदीको हिसाबले करोडौँ भक्तजनहरू नेपाली नै गएर पैसा खर्च गरेर आउनुपर्ने अवस्था छ। त्यसैले हामीले आफ्नै नदी नाला, आफ्नै धार्मिक नदीहरू, मठ मन्दिरहरू चिन्न सकेनौँ। त्यसैले हामीले यो चिनेर सँगै काम गर्नुपर्छ र सँगै योबाट चाहिँ लाभ लिनुपर्छ भन्ने चाहिँ कुरा छ। अर्को कुरा जुन छ, यो व्यङ्ग्यात्मक हिसाबले उहाँले आफ्नो बुवाको उदाहरण दिए तापनि खास गरेर निजी क्षेत्रले गर्ने हरेक वस्तुहरू गुणस्तरीय दिनुपर्छ, गुणस्तरीय उत्पादन गर्नुपर्छ। बजारीकरण जसले त्यसरी बदमासी गर्छ अथवा जसले त्यसमा चाहिँ डुप्लिकेसन गरेर जसले काम गर्छ उसको व्यवसाय पनि खस्किने हुन्छ। अर्को कुरा, ती हेर्ने निकायहरूले पनि नेपाल सरकारका विभिन्न निकायहरू छन्, त्यसले नियन्त्रण गर्न सक्नुपर्छ, नियन्त्रण गर्नुपर्छ र त्यस्तो व्यवसायहरूलाई हामी प्रमोट कहिले पनि गर्दैनौँ।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
त्यस्ता व्यवसायहरूलाई कारवाही गर्नुपर्छ।
यहाँ मलाई म्यासेज,
उपभोक्ताहरूलाई स्वच्छ, सफा, गुणस्तरीय चिज दिने कुरामा हामी प्रतिबद्ध छौँ।
धन्यवाद धन्यवाद।
धन्यवाद।
ए, मलाई म्यासेज पनि आयो, प्रतिबद्धता तपाईँले गर्नुभयो। यता अब भवानी राणाज्यूबाट यो म्यासेजको प्रश्नको जवाब पनि दिनुहुन्छ होला तपाईँले भन्ने लाग्यो मलाई। अघि त्यो सिम्बोलिक व्यङ्ग्य आएको थियो व्यवसायीहरूलाई, तपाईँ उद्योग व्यवसाय सबै त्यो एउटा छाता संस्थाको नेतृत्व गरेर आइसक्नु भएको मान्छे। यो यहाँ मेरो म्यासेजमा चाहिँ हामी अहिले वीरेन्द्रनगरमा छौँ, मङ्गलगढीदेखि काँक्रीबिहार जाने रोडको ठेक्का त आम मान्छेले लगेको होइन, त्यो निर्माण व्यवसायले नै लगेको हो। त्यस्ता त्यस्ता व्यवसायका कारणले गर्दा अरू व्यवसायहरू पनि बदनाम हुनु पर्यो, यसमा तपाईँहरूको धारणा के छ भनेर भन्नुभयो उहाँले। एउटा यो सिम्बोलिक रूपमा लिउँ यसलाई। यस्ता धेरै ठाउँहरूको निर्माणको जिम्मा लिएका निर्माण व्यवसायीहरू, उद्योगीहरू जसले रोजगार सिर्जना गर्नुभएको छ, उहाँहरूले काम नगरिदिँदाखेरि चाहिँ हामीलाई समस्या भयो भन्ने म्यासेज आयो।
अहिले निजी क्षेत्रको चाहिँ निर्माण व्यवसायको ठुलो समस्या छ होइन। उहाँहरूले चाहिँ निर्माण सम्पन्न गरिसके तापनि उहाँहरूको सरकारबाट भुक्तानी नभएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ निर्माण व्यवसायलाई पनि ठुलो रूपमा चाहिँ एउटा समस्या आइरहेको छ र निर्माण गरिरहेको पैसा पनि पाइरहेछन्, आगामी निर्माण गर्नको लागि पनि भुक्तानी नभएकोले चाहिँ यो चाहिँ व्यापक रूपमा देशभरि उनीहरूले आन्दोलनसहित पनि गरेको छ होइन। समस्या
संक्षेपमा यसलाई चाहिँ सरकारले अलि बढी इनिसिएसन लिएर काम गर्नु पर्यो भन्ने नै हो तपाईँको प्रश्न।
कुरै छैन, किनभने हाम्रो गार्जियन भनेकै सरकार हो र गार्जियन भन्ने भनेको नै आमा बुवा हो कि त्यस कारणले गार्जियनले चाहिँ हामीलाई हात दिनुपर्छ र हामी अगाडि बढ्ने काम त हामी गरेकै छौँ।
हस्
विकासका कार्यहरू धेरै निजी क्षेत्रले नै गरेको छ।
हस्, धन्यवाद धन्यवाद। स्वागत छ दुवैजनालाई। अहिले केही बेरमा यो ल एकैछिन अब शान्त हुनु पर्यो। अब तपाईँहरूको आवाज बन्द गर्नुभयो भने मात्रै यहाँहरूको आवाज चाहिँ तपाईँहरूमा पुग्छ है। एकैछिन शान्त बसिदिनुहोस्। अब यो सत्रको हामी अन्तिम अन्तिमतिर छौँ, कृपया शान्त भएर बसिदिनु होला। एकैछिन शान्त बसिदिनका लागि अनुरोध गर्छु। र जाँदा जाँदै हामी यो सेसनलाई टुङ्ग्याउँदैछौँ, बिट मार्दैछौँ। घुमौँ कर्णाली हेरौँ कर्णाली, यो निमन्त्रणाका शब्दहरू सहित आफ्नो भनाइ राख्नका लागि अन्तिममा अघि उठेका जिज्ञासालाई सम्बोधन गर्दै आफ्नो भनाइ राखिदिनका लागि अध्यक्षज्यूलाई म अनुरोध गर्छु। अध्यक्षज्यू, अब तपाईँको स्टेटमेन्ट अघिकोमा धारणा राख्दै छोटोमा टुङ्गाउनु पर्ने, 2 मिनट।
धन्यवाद। यो पर्यटनमा दोष कसको भन्ने कुरामा सरकारको भन्ने कुराहरू छ। सबभन्दा राम्रो कुरा अघि मैले भने पर्यटन भन्ने कुराको मर्म बुझाइमा पनि भर पर्ने कुरा हो। हामीले पर्यटन विकास गर्छौँ, पर्यटन भनेको यो हो भन्ने कुराहरू हामी सबै सरकारमा रहनेहरूले पनि, राजनीति गर्नेहरूले पनि, निजी क्षेत्रले पनि र तपाईँहरूलाई पनि होटल म्यानेजमेन्ट पढाइन्छ, टुरिज्म म्यानेजमेन्ट पढाइन्छ, नपढेकोले पनि यो पर्यटकीय कुराहरूको मर्म बुझिदिनु भयो भने सबैभन्दा ठुलो कुरा विकास गर्न सजिलो हुन्छ। यो पर्यटन विकासको लागि नै हामीले फिल्मी स्टारहरूलाई पनि जसरी हामीले साथ लिएको छौँ, उहाँहरूको पछाडि लागेको छौँ, यो विकास गर्नकै लागि हो। फेरि पनि गुराँस गाउँपालिकामा यहाँहरू सबैलाई सबै कुरा हामीले जानेको बुझेको हुन्छ भन्ने छैन। तपाईँहरूले गर्ने व्यवहार र तपाईँहरूले आइदिएपछि तपाईँहरूसँगको सहकार्यबाट, तपाईँहरूसँगको रिलेसनबाट, तपाईँहरूको आवत जावतबाट त्यो ठाउँ विकास हुन्छ। बाहिरको व्यक्तिहरू आइदिएपछि त्यो ठाउँको विकास हुन्छ। यसमा तपाईँ हामी सबै इन्टरकनेक्सन माथिदेखि तलसम्म कर्णालीसँग जोडिने कुरा छ, त्यसमा हाम्रो भूमिका हुन्छ।
हस् हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
गुराँस गाउँपालिकाका अध्यक्ष टोपबहादुर विशीज्यू हुनुहुन्थ्यो। हुन्छ, तपाईँहरूको मागलाई मध्यनजर गर्दै शान्त बसिदिन अनुरोध गर्दै यो सेसनलाई अध्यक्षज्यूको अनुमतिले मैले नै समापन भएको जानकारी गराउँछु र अध्यक्षता ग्रहण गरिरहनका लागि अनुरोध गर्छु र अर्को सेसन प्रारम्भ भएको गर्दैछौँ हामी। यहाँ प्यानलिस्टका रूपमा सहभागी हुनुभएका सबैलाई धेरै धेरै धन्यवाद। अनि ग्रुप फोटोमा पनि सहभागी भइदिनु होला। ग्रुप फोटोमा हामीसँग अहिले यो कर्णाली पर्यटन संवादमा पर्यटन मन्त्री हुनुहुन्थ्यो कर्णालीका सुरेश अधिकारीज्यू, त्यसै गरी पूर्व अध्यक्ष नेपाल उद्योग वाणिज्य महासङ्घका भवानी राणाज्यू हुनुहुन्थ्यो, त्यसै गरी गुराँस गाउँपालिका दैलेखका अध्यक्ष टोप बहादुर विशीज्यू हुनुहुन्थ्यो भने अनि उद्योग वाणिज्य महासङ्घ कर्णाली प्रदेशका अध्यक्ष पदम बहादुर साई हुनुहुन्थ्यो अनि म थिएँ सहजकर्ताको रूपमा। अब यो फोटो सेसनपछि अर्को डिस्कसनको सेसन सुरु हुन्छ र जुन सेसनलाई हामीले चलचित्र र स्थानीय सरकार, चलचित्र र स्थानीय सरकार, ढिलो भएको छैन? ढिलो भएको छैन तपाईँहरूलाई? आनन्द छ नि होइन?